यही अब 5-6 हुँदै त्यो खानी खोला चौधा दोभानमा खानी खोलामा पुल हाल्ने त्यो इस्टिमेट भइसक्यो, सर्वे भइसकेको थियो, त्यो चाहिँ उहाँले छुटाउनु भयो, त्यो डिपेयर भएन के भएन। त्यहाँबाट अगाडि गएर हामी विजयपुर हुँदै धाप 3 नम्बर जाने हाम्रो धापचौकी पुग्ने बाटोमा त्यहाँ, किनभने विजयपुरदेखि त्यो धाप अलिकता खानी खोला भन्ने नदी छ, त्यसमा चाहिँ बच्चा धापबाट यहाँ मजुवा आउनुपर्छ। त्यहाँ अलिकता झोलुङ्गे पुलको छिटो व्यवस्था भइदिएदेखि बच्चाहरूलाई केही सुविधा हुन्थ्यो कि भनेर हुन्छ। अनि त्यही खानी खोला तल आएर म बरबटे दोभानमा जो अघि सरले भन्नुभयो अध्यक्षज्यूले, यहाँ भालुखोला र करौन्जेको डिपिआर के के भन्नुभयो, तर त्यो खानी खोला छुटाउनु भयो, त्यसको लागि केही सुनाइ गरिदिनु होला।
भन्नु खोज्यो भने अब मेरो घर पहिरो गएको छ, सरहरूले सबैले देख्नुभएको छ होइन। अब त्यहाँनिर मैले नियोजन पनि हालेको थिएँ गाउँपालिका गएर, त्यहाँ धेरै पहिरो गएको छ। हजुरहरूले अब मैले कुरा पनि राखेको, अरू सबै साथीहरूलाई मैले सँगै राखेको ठाउँमा आउनुभयो होइन। आयो अलिअलि कति आयो। अब घर मेरो पहिरोले पुरिरहेको छ, पुरेर नै गाउँपालिकाबाट पठाइदिनु भयो, बाटो चाहिँ खोलाइदिनु भयो। त्यहाँ माथि चाहिँ अब पहिरो धेरै अब बर्खा लागेको छ, जान्छ। अब के हो साथीभाइहरूले सरहरूले हेरिदिनु पऱ्यो त्यो।
सर, हजुरको कार्यालयमा चाहिँ सेवा प्रवाहको चाहिँ केही अस्तव्यस्तताका कारण जनताले अति नै दुःख पाएको महसुस हामीले गरेका छौँ। धेरै कुरा नजोडिकन कुरा खास के हो भने अहिले चाहिँ विभिन्न उपभोक्ता समितिहरू चाहिँ समितिहरूका कामहरू भइरहेका छन्। उपभोक्ता समितिहरू चाहिँ एउटा योजना सम्झौता गर्नको लागि कम्तीमा 4 देखि 5 पटकसम्म गाउँपालिका धाएको मैले देखेँ। यसपालि जेनतेन योजना सम्झौता भयो, त्यसको चाहिँ अनि कार्य सम्पन्न पनि भयो। अनुगमन गर्नको लागि 15 देखि 20 दिन पर्खिनु पर्ने, जेनतेन अनुगमन भइसक्यो र भुक्तानीको चरणमा चाहिँ त्यो उपभोक्ता समिति 5 देखि 6 पटकसम्म गाउँपालिका धाएको यसपालि मैले देखेँ। उहाँहरू फर्केर आउँदै गर्दा म सोध्ने गर्थेँ, काम भयो आज? उहाँहरूको जवाफ हुन्थ्यो भएन। अनि किन भएन भनेर म सोध्ने गर्थेँ। उहाँहरू भन्नुहुन्थ्यो कहिले योजनाको सर हुनुहुन्न, कहिले इन्जिनियर हुनुहुन्न, कहिले लेखा हुनुहुन्न, कहिले हाकिम साहब हुनुहुन्न। सर, यो तरिकाले यो चाहिँ जनताले एकदमै धेरै दुःख पाए। अब यस्तै तरिकाले चाहिँ सेवा प्रवाह हुने भने आगामी योजनाहरूमा हामीले गाउँमा उपभोक्ता समिति गठन गर्न पनि चाहिँ अप्ठ्यारो होला जस्तो चाहिँ मलाई लागेको छ। अब यसको चाहिँ यो समस्या समाधानको लागि गाउँपालिकाले कस्तो खालका चाहिँ अब कार्यहरू सञ्चालन गर्छन् त्यसको जवाफ म चाहन्छु। त्यस पछाडि म अर्को कुरा, स्वास्थ्य शाखा प्रमुखज्यू यहीँ हुनुहुन्छ। केही समय अगाडि वैशाख 1 गते हामीले एउटा क्लबबाट पिकनिकको आयोजना गरेर हामी सिन्धुली गढी पिकनिक गएका थियौँ। त्यहाँबाट फर्कने क्रममा चाहिँ गाडीमा यो जोगे क्रस भइसकेपछि हामी पिकनिकमै सहभागी साथीको एकजनाको टाउकामा चोट लाग्यो। चोट लागेर हामी तुरुन्तै त्यहाँबाट बेलगारी अस्पताल, बेलगारी स्वास्थ्य चौकीमा गयौँ। त्यहाँनिर एकजना डाक्टर साहब हुनुहुँदो रहेछ, ठ्याक्कै मैले नाम बिर्सेँ। उहाँले सामान्य ड्रेसिङ गरेर 2वटा टाँका लगाइदिनु भयो र हामीसँग 1100 रुपियाँ पैसा चाहिँ असुल गर्नुभयो। अब यो चाहिँ सरकारले अघि नै भन्नुभयो 98% के अरे 98 प्रकारका चाहिँ औषधिहरू निःशुल्क गरेका छन्। राज्यले त्यत्रो लगानी गरेर चाहिँ बेलगारीमा त्यति ठुलो सुविधा सम्पन्न भवन चाहिँ बनाएको छ। अब पुग नपुग अब चाहिँ जनशक्ति पनि त्यहाँ चाहिँ राज्यले राखेको छ। अब त्यसको अपनत्व चाहिँ जनताले कसरी एउटा सामान्य दुईटा टाँका लगाएको 1100 रुपियाँ पैसा तिर्नुपर्छ सरकारी अस्पतालमा। वडा कार्यालयमाले चाहिँ हामी लगायत हामीले नै यसपालि यस वडा अन्तर्गतमा रहेका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधारका लागि विभिन्न चाहिँ अनेकन प्रयासहरू गरिरहेका छौँ। वडा कार्यालयले यसपालि एउटा कार्यनीति नै बनाएर अगाडि बढेको छ। म वडाका निर्वाचित जनप्रतिनिधिहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको यो शैक्षिक क्षेत्रमा रहेको चाहिँ चासो होइन चाहिँ देख्दा म सम्मान गर्न चाहन्छु उहाँहरूलाई। तर केही समय अगाडि एसईई परीक्षा सम्पन्न भयो। मैले सुने यहाँ निर्वाचित जनप्रतिनिधिहरू प्यान्टको गोजीमा, सर्टको गोजीमा, अझ नअटेर चाहिँ ज्याकेटको गोजीमा समेत चिटका डल्लाहरू हालेर परीक्षार्थीको कोठा कोठा चारेर, के यो राम्रो हो? होइन, यदि हो भने यो दुनियाँ चटकको कार्यनीति किन चाहियो? बनाऊ चिट चोराउने कार्यनीति होइन भने किन यस्तो गरियो, जवाफको अपेक्षा गर्दछु।
सबै खोलाबाट हिँड्ने भनेर पालिकाले सूचना पनि जारी गरेको थियो। यो चाहिँ सबैलाई परेको समस्या। यो जराटार चोकबाट खोलासम्म झर्नलाई बाटो यति साँघुरो छ, पहिले अलि पर थियो, अलि सार्दै सार्दै एउटा गाडी गयो भने बाइकवाला त्यहाँ चेपेर कुन दिन मर्छ। कति त्यो बाटोको चाहिँ अलि फरक पार्ने पालिकाले निर्देशन गरेर हो कि यो चाहिँ तपाईँ हामी हिँड्दा पनि देखिएको कुरा हो। यसैलाई चाहिँ मैले समस्याको रूपमा लिएको छु मात्रै। त्यहाँबाट यहाँसम्म झर्ने बाटो एकदम साँघुरो छ, बस हिँडेको छ भने बाइकवाला कोही गएको छ भने छिर्न सक्ने ठाउँ छैन। हस्, धन्यवाद।
अहिले सिन्धुलीदेखि चकमके भनौँ यता चल्ने गाडीको भाडा पुनरावलोकन भएको छ। त्यसमा चाहिँ हाम्रो पालिका सिधै छलफल भएर भएको भन्ने मैले सुने र त्यसमा शाखामारीदेखि मज्जासम्मको भाडाको दर र चकमकेदेखि मज्जासम्मको भाडाको दर दूरीको हिसाबले अबको अवस्थामा, पहिलेको अवस्थामा बाटो खराब थियो, खोलाको बाटो थियो, फरक थियो होला। अहिले फरक पर्नुको कारण चाहिँ के होला? अलि अस्वाभाविक बढी हो कि जस्तो लागेको र यो कसरी गरियो जस्तो मैले सुन्नमा आएको हजुरहरूलाई थाहा होला, मजुवादेखि चकमकेसम्म चाहिँ 25 रुपियाँ पर्छ भन्ने कुरा सुनिएको छ र शाखामारीदेखि मजुवासम्म चाहिँ 75, म गल्ती छैन भने है, त्यो भाडाको रेट आएको छ। र किलोमिटरको दूरीले के हो, यो व्यवहारिक हो कि होइन, मेरो नितान्त जिज्ञासा एउटा है। किनभने सर्वसाधारण बाटो सुधार उन्मुख भइसकेपछि कोही पनि मर्कामा पर्नु हुँदैन, यसमा यथोचित ध्यान जाओस् एउटा कुरो। र अर्को मेरो एउटा कुरो चाहिँ यहाँ राख्न मन लाग्यो, शिक्षा सम्बन्धी कुरोमा चाहिँ अब धेरै कुरा भइराखेको छ, म त्यसमा केही भन्दिनँ। अलिकति कमी कमजोरी लागेको शिक्षक तालिमको कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ कि भन्ने कुरो चाहिँ लागेको छ। पालिकाले गरिराखेकै छ स्रोत साधनबाट, यसलाई अलिकति बढाइदिनुपर्छ कि भन्ने चाहिँ मेरो आशय छ। किनभने हरेक अरू पालिकाहरूले पनि काहीँ काहीँ सबै नभए पनि तपाईँको चाहिँ केही तालिमको सुरुवातीको अवस्थामा नयाँ विषयवस्तुहरू आउँछन्, समयसँगै परिवर्तित हुनुपर्छ, यसमा केही चाहिँ सहयोग गरिदिने हो कि भन्ने चाहिँ मेरो आशा र अपेक्षा पालिकाप्रति छ। हस् त, धन्यवाद।
अब यहाँ बालाजोर स्वास्थ्य चौकी मजुवा दोभान अनि बाङ्नी प्रहरी चौकी मजुवा दोभान यस्तो छ हैन। यसलाई चाहिँ अब जो हाम्रो अध्यक्षज्यू उपाध्यक्षज्यू सबै टिम भएको हुनाले यो आउने चाहिँ अधिवेशनबाट चाहिँ यो नामलाई चेन्ज गर्दाखेरि जस्तै बाङ्नी प्रहरी चौकी चाहिँ अहिले के हो त भने बाङ्नी त लामबन्टार हो, त्यहीँतिर लगेर त्यहाँको चाहिँ प्रहरी चौकी र यसलाई नाम साट्ने मात्रै कुरा। जस्तै विजयपुर स्वास्थ्य चौकी जराटारको स्वास्थ्य चौकी नामबाट विजयपुर अनि बालाजोर स्वास्थ्य चौकी चाहिँ मजुवा दोभान छ। अनि कर्मचारीहरू चाहिँ भुलिने गर्छ क्या, उताबाट चाहिँ नयाँ कर्मचारी आएपछि बाङ्नी भनेर चाहिँ उहाँ पुग्ने अनि ठोकेर आएर चाहिँ यहाँ आइपुग्ने, जराटार आइपुग्ने, त्यस्तै किसिमको त्यो छ। त त्यसैले यसलाई चाहिँ आखिरी पहिला चाहिँ अलिक गाह्रो थियो। पहिला चाहिँ के थियो भने जराटार स्वास्थ्य चौकीमा उपस्वास्थ्य चौकी थियो, बालाजोर स्वास्थ्य चौकी चाहिँ स्वास्थ्य चौकी थियो। त्यसले गर्दाखेरि त्यहाँ दरबन्दीको कुराहरू अब चाहिँ खोप चाहिँ प्रसुति केन्द्रको कुरा थियो। अहिले चाहिँ समान भएको हुनाले यसलाई खासै केही अन्य गर्नुपर्ने छैन, नाम मात्रै चेन्ज गराउनको लागि चाहिँ यो आउने कार्यपालिकाले चाहिँ त्यो ढङ्गले चाहिँ पहल गरिदियो भने सहज हुन्छ। र यो दुईवटा कुरा भयो। र अर्को कुरा चाहिँ जस्तै हामी सबैले देखेका छौँ डढेलो अत्यधिक रूपमा लागेर चाहिँ वन सखा भयो। यसले गर्दाखेरि चाहिँ अब विविध अब के कति चाहिँ नाश विनाश भयो त्यो कुरा अब भन्ने नरहौँ, त्यो साध्य छैन। त्यहाँका चराचुरुङ्गी जीव जनावर साथै चाहिँ प्रदूषण, हावा पानी यी विविध कुराहरू हुन्। र अब सुनिन्छ हामीसँग वन निकास चाहिँ ठेकदारहरूबाट काठ निकास पनि भएको छ, अनि त्यसबाट चाहिँ गाउँपालिकामा बजेट पनि आएको छ अथवा केही रकम चाहिँ त्यहाँ बुझाउने गर्छ भने यसले यही वनलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ रोकथाम गर्नको लागि यो डढेलो रोकथाम अन्य रोकथाम गर्नको लागि चाहिँ पहल गरिदियो भने त्यो ढङ्गको चाहिँ त्यहाँ लगानी गरिदियो भने त्यसले चाहिँ हामी सबैलाई चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो आफ्नो चाहिँ धारणा।
मैले चाहिँ सञ्चारको विषयमा कुरा राख्न चाहेँ। यो नमस्ते र एनसेलको टावर जतासुकै टिप्नुपर्ने, हाम्रो यो चाहिँ भूगोलले गर्दाखेरि होला या के होला, तर हाम्रो यो एरियामा एकदमै सञ्चारमा कम छ। जस्तै साँच्चै भनौँ भने यो मजुवा बजारमा एनसेलको टावरै लाग्दैन, नमस्ते हुनेले त प्रयोग गर्यो, तर एनसेलको कर्ताल चाहिँ यहाँ प्रयोग गर्न पाएन, यहाँ चल्दैन। हाम्रो यो मास्ती र डुम्रे बेसी इलाकामा पनि त्यस्तै छ, एनसेल नमस्ते दुइटै टावरले राम्रो काम गर्दैन। यसको लागि कहाँ टावर राख्दा उपयुक्त होला, त्यसको लागि पहल कदमी गर्नको लागि मैले हार्दिक अनुरोध गर्दछु। एउटा कुरा भनेको चाहिँ अब एकदमै नेटको जमाना, यो 1250 मासिक तिर्नुपर्ने त्यो एकदमै म्याक्सिमम भयो त्यो हाम्रो लागि चाहिँ। त्यसको लागि चाहिँ अब हामीले गाउँवासीले सर्वसाधारण जनता गएर उसलाई भन्यो भने केही पारो लाग्ने देखिएन। यो पालिका लेभलले नै, पालिका स्तरले नै त्यो चिजलाई, त्यो संस्थालाई, त्यो टिमलाई चाहिँ के गर्दा हुन्छ त्योतिर चाहिँ लाग्न एकदमै आवश्यक देखिन्छ। किनभने यो अब 1250 भने हामीलाई एकदमै महँगो रहेछ। हवस् त, धन्यवाद।
मैले कार्यालयमा आएर कुनै पनि उपभोक्ता समितिका साथीहरूलाई भोलि आउनुहोस् भनेको छु भने एकचोटि भनिदिनु हुन अनुरोध गर्छु। एउटा हामी स्पष्ट तथ्यगत रूपमा जानुपर्छ होला। कुनै कागजात नपुगेको उहाँहरूले तलै रहँदै गर्दाखेरि ढिला भएको भए एउटा कुरा, तर मेरोमा आइसकेको कागज आइसकेपछि भोलि आउनुहोस् भनेको चाहिँ अहिलेसम्म छैन। र हामी राति होस् साँझ परोस् उहाँहरूको कामप्रति म बाटोमा बाइक लिएर हिँड्दै गर्दाखेरि फर्केर पनि काम गरिरहेको छु, हेर्नुहोस्। त्यो एउटा। अर्को चाहिँ समस्या के चाहिँ हो भने एउटा कुरा हामीले स्वीकार चाहिँ के गर्नुपर्छ भने हामी कर्मचारीहरू पनि विभिन्न अध्ययन अध्यापनमै रहिरहेका हुन्छौँ। कोही साथीहरूको परीक्षा पर्छ, विशेष गरी कहिलेकाहीँ बिरामी हुन्छ, मानवीय कुरा हो र बिदा लिने हाम्रो वर्षमा कति बिदा लिने, कहिले कहिले लिने भन्ने कुराहरू पनि हुन्छ। त्यो संयोग कस्तो पर्दो रहेछ भने कहिलेकाहीँ हाकिम निस्केको बेला लेखा मात्रै हुने, लेखा नभएको बेला हाकिम हुने, लेखा र हाकिम नभइसकेपछि चाहिँ भुक्तानीका काम ठ्याक्कै बन्द हुने, अन्य कुराहरू चाहिँ गर्न सकिँदो रहेछ। तर त्यस्तो संयोग परे हो हामीले चाहेर, मैले अघि नै भनिसकेँ, हामी जनता, हामी कुनै ठाउँमा रहँदाखेरि हामी सेवाग्राही पनि हो, हामी यहाँ सेवा प्रदायक हुँदै गर्दा हामीलाई त्यो जनतालाई अप्ठ्यारो हुँदाखेरि चित्त दुख्छ। मैले यहाँलाई भन्दै फेरि पनि के भन्छु भने त्यो 50,000को योजना लिएर जाने मान्छे तिनपाटन गाउँपालिका तल चकमकेमा गएर 500 रुपियाँ चाहिँ कोठा भाडा तिर्दाखेरि मलाई चित्त दुख्छ क्या। उसँग त्यो हामी पूर्ण रूपमा जति जति काम गरेको छ त्यति भुक्तानी गर्छौँ। उसले चाहिँ त्यहाँ सहभागी भए बापत, उपभोक्ता समितिबाट काम गरे बापत त्यो फाइन तिरे जस्तो देखिन्छ, मैले महसुस गरेको छु। त्यो नहोस् भनेर सकेसम्म टाढाबाट आएको मान्छेलाई अझै फर्किने गरी त्यो वातावरणका निर्माण गर्नको लागि लागेका छौँ हामी। कहिलेकाहीँ त्यस्तो भएको चाहिँ हो फेरि। त्यही भएर मैले हाम्रो सुरेश सर मार्फत पनि हामी को को छौँ आउनुभन्दा अगाडि चाहिँ उहाँहरूलाई सबैजना भएको अवस्था समयमा आउनुहोस् भनेर रिक्वेस्ट गरेका छौँ। अहिले हाम्रो लेखाको सर चाहिँ परीक्षा दिन जानुभएकोले गर्दाखेरि हामीले सबैलाई के अनुरोध गरेका छौँ भने उहाँ 28-29 गतेसम्म इक्जाम छ, जेठ महिनाबाट मात्रै यहाँहरूले भुक्तानीको लागि आउनु हुन अनुरोध गरेका छौँ। त्यो अनुसार कोअर्डिनेसन गर्न, यदि कोअर्डिनेसनमा कमी भएको रहेछ भने म कर्मचारी साथीहरूलाई पनि त्यही अनुसार कोअर्डिनेसन गर्न अनुरोध गर्छु। हामीले परीक्षाको एउटा नर्म्स छ, एसईई परीक्षा सञ्चालन गर्ने कुरामा गाउँपालिकालाई छोकै हुँदैन। जिल्ला वा समन्वय इकाइले गएर अनुगमन चाहिँ गरिदिनु है भ्याएसम्म भनेर पत्र पठाएको हुन्छ। मलाई पर्सनल्ली नै नाम तोकेरै पत्र पठाएको थियो। हामीसँग 3वटा सेन्टर थिए, 3वटा सेन्टरमा म दुई दुई पटक सबै केन्द्रमा पुगेको हो र हामी रहुन्जेल अब हेर्दा सामान्य रूपमा परीक्षा सञ्चालन भएको पनि देख्यौँ र प्रश्न पनि आए, नआएका होइनन्। कुनै कुनै केन्द्रमा चाहिँ यहाँ अलि बढी टाइट भयो, कुनैमा लुज भयो भन्ने क्वेसन पनि आएको थियो। तर त्यो के हो भने हामीले हाम्रो ठाउँबाट गर्नुपर्ने काम गर्नु पर्यो। शिक्षक सरहरूले के के दायित्व हो अनि हामी अभिभावकहरूले के गर्ने, परीक्षामा हामी अभिभावक छौँ, जो सबैजना अभिभावक हो नि, हामी आफैले त्यो काम गऱ्यौँ भने कसलाई क्वेसन गर्ने सम्भावना छैन नि। त्यही भएर हामी सबैजनालाई चाहिँ के अनुरोध गर्छौँ भने गुणस्तरीय शिक्षा प्राप्त गर्ने हो भने परीक्षा चाहिँ टाइट गर्नुपर्छ भन्ने लाग्छ। एकाडेमिक क्यालेन्डरको सन्दर्भमा चाहिँ मैले जवाफ दिनुपर्ने हुन्छ। यो चैत महिनामै एकाडेमिक क्यालेन्डर आउनुपर्ने हो, एकदमै निश्चय नै हो। विद्यालयको वार्षिक कार्यतालिका तयार गर्दै गर्नको लागि अति आवश्यक पनि हो। र यो बिचमा के भयो भने हामीले भनेका नि थियौँ, अब शिक्षा शाखा प्रमुख युवराज सरको चाहिँ इन सर्भिस ट्रेनिङ भयो। इन सर्भिस ट्रेनिङका कारणले गर्दा उहाँ तालिममा रहिसकेपछि हामीले त्यो कामलाई अलिअलि ढिला भएको स्वीकार गर्दै अब एकदमै लागिसकेका छौँ, चाँडै त्यो आउँछ। र आगामी दिनमा यहाँको यो सल्लाह सुझावलाई आत्मसात गर्दै अर्को वर्ष चाहिँ चैतको लास्टमा वा वैशाख फर्स्टमा हुने गरी हामी तयारी गर्छौँ। मैले कर्मचारी साथीहरूलाई पोसाकको सन्दर्भमा मिटिङमा भनिराखेको छु, बारम्बार भनेको छु र धेरै साथीहरू पोसाकमा हुनुहुन्छ र पोसाकमा नहुने साथीहरूलाई हरेकचोटि त्यो एउटा मन पनि मान्दैन क्या। हामी 10,000 रुपियाँ पैसा चाहिँ पोसाक भत्ता बापत बुझ्छौँ, पोसाक भत्ता बापत पैसा बुझ्ने अनि ड्रेस पोसाक नलाइकन अर्कै पोसाकमा कार्यालय जाँदा आफूलाई कतिको सहज महसुस हुन्छ भन्ने कुरा चाहिँ यो आफूले बुझ्ने कुरा हो, यो आफू आफ्नो नैतिकतामा भर पर्ने कुरा हो। अब कति प्रत्येकचोटि म चाहिँ हाकिम भएर तैँले ड्रेस लगाइनस् भन्दाखेरि उहाँहरूको चित्त दुख्ला, फोहोर मिटिङमा हुँदाखेरि भनिराखेकै हुन्छु र अहिले धेरै त ड्रेसमा आउनुहुन्छ, छिटफुट रूपमा नआउनु भएकोहरूलाई पनि अब यहाँमा यही मार्फत र अन्य समयमा पनि मैले एकदमै फलोअप गर्नेछु। उपभोक्ता समितिमा रहने सबैजनाले एकदमै सयमा सय राइट काम गर्छन् भन्ने हुँदैन, हुन्छ त? नभइसकेपछि के हुँदो रहेछ भने बेरुजो आउँछ, असुल उपर हालिदिन्छ। साना साना योजना भएकोले गर्दा असुल उपरमा त थोरै आउला, 2000 4000 5000 त्यस्तै आउला नि। अनि असुल उपर गर्नुभयो भने उपभोक्ता समिति पहिल्यै सिद्धिसकेको हुन्छ, को कहाँ पुगिरहेको हुन्छ, हामीले त्यो असुल उपर गर्नको लागि त्यो घर घरमा जान सक्ने सम्भावना पनि हुँदैन। ती कार्यक्रमहरूमा उहाँहरूले अनियमितता गर्नुभएको रहेछ भने कम्तीमा ब्याङ्कबाट त्यो पैसा असुल उपर गर्न सकिन्छ। यो अनुशासनमा राख्नको लागि हो। तपाईँ हामी नै अनुशासित भएनौँ भने सम्भव छैन। यसमा अन्यथा नलिनु हुन अनुरोध गर्छु। र अर्को कुरा चाहिँ सँगसँगै चाहिँ के थियो भने त्यो फिर्ता हुन्छ। अनुशासन राख्नको लागि हामीले त्यसो गरेका हौँ वा राज्यले त्यसो गर्छ। र हाम्रो गोविन्द सरको चाहिँ रमौली सरको सुनेका कुरा भन्नुभयो, नागरिकताको फारममा पैसा लिएको रहेछ भने हामीले राजस्व 200 रुपियाँ लिन्छौँ होला सिफारिसको हो, होइन सर? त्योभन्दा बाहेक हजुर 200देखि 250 त्यो सिफारिस दस्तुर लिएका हौँ, त्यो राजस्व खातामा जम्मा हुने हो। त्योभन्दा बाहेक लिएको रहेछ भने ठाउँका ठाउँ यो लियो भनेर म कहाँ ल्याउनु होला भन्नुपर्ने भएको थियो। हामी आइतबार, सोमबार, मङ्गलबार, बुधबार चाहिँ अफिसमा काम गर्छौँ अहिले, अनि बिहिबार र शुक्रबार चाहिँ योजना अनुगमनमा जाने भएकोले गर्दा त्यो बिचमा आउने सेवाग्राहीहरूले योजना त्यो फरफाराको लागि आउने सेवाग्राहीले दुःख नपाउन् भनेर यहाँहरूले त्यो सन्देश चाहिँ उपभोक्ता समितिसम्म पुर्याइदिनु हुन अनुरोध गरेँ। अब हामीले योजना अनुगमन पनि गर्नुपर्छ। अब त्यही बिचमा अनुगमन गर्दा अब ऱ्यान्डमली गयो भने चाहिँ झन् दुःख पाउँछन्। शुक्रबार, बिहिबार र शुक्रबार चाहिँ अनुगमनमा जाने र अन्य कामहरू बुधबारसम्म गर्ने गरी हामीले प्लानिङ गरेका छौँ। त्यो अनुसार सूचना नै जारी गरेको हो, तथापि त्यो सूचना सम्बन्धित पक्षमा नपुगेको हो कि भन्ने लागेर आज यो फोरमलाई प्रयोग गर्ने जमर्को गरेँ।
यो जातीय कुराको कुरा जुन मगर भाषा चाहिँ मगर जातिको धेरै बसोबास भएको यसलाई भाषाको रूपमा गर्नुपर्छ कि भन्ने यहाँले गर्नुभयो। म मगरको छोरो दुईचोटि जितिसकेँ, मलाई मनमा त होला, तर फेरि मैले मगरको भाषा गर्दै गर्दै त्यो हायुले के भन्ला, उता तामाङले के भन्ला भन्ने डर पनि छ मलाई फेरि। त्यस कारणले गर्दाखेरि पनि मैले यो भाषालाई साँच्चीकै अब पठन पाठन भाषामा लान सकिन्छ कि सकिँदैन भन्ने म आफै दुविधामा छु। र अर्को कुरा बागमती प्रदेशले हिजो मात्रै बिदा दिएको छ दुईवटा भाषालाई, तामाङ र तपाईँ नेवारी भाषालाई चाहिँ कामकाजी भाषा बनाउनु भन्ने जुन प्रधानमन्त्रीले तामझाम साथ गर्नुभएको छ, पक्कै पनि त्यो चाहिँ सरकारले यहाँ आयो भने अन्य जातिका साथीहरूलाई पनि न्याय हुने गरी त्यो गर्ने छु भन्ने मैले भन्न चाहन्छु। त्यसै गरी हाम्रो वडा नम्बर 5 को अध्यक्षजीको जुन कुरा आयो, यो पहिले पनि उहाँले पटक पटक कार्यक्रममा कुरा उठाउनुभयो। यो बालाजु स्वास्थ्य चौकी र जराटा स्वास्थ्य चौकी अब उल्टो भएको छ, यसलाई सुल्टो बनाऊ र बाङ्रिङ चौकी भनेर बसेको छ मजुवामा, यसलाई चाहिँ बाङ्रिङलाई मजुवा चौकी नै बनाऊ भन्ने कुरा छ। यो हामीले यो सभाले असारको सभामा हामीले यसलाई निर्णय गरेर पठाउँछौँ। यो कानुनी कुरा चाहिँ यसलाई धेरै यसलाई खर्च थप्नु पनि पर्दैन, यसलाई चाहिँ अरू केही गर्नै परेन, मात्रै नाम परिवर्तन गर्ने त्यति हो। त्यो कुरा पक्कै हुन्छ भन्ने लागेको छ। र कार्यालय सहयोगको विषयमा अब 12 कक्षासम्म चल्ने माविमा पनि एउटा कार्यालय सहयोगी छ, तलब त्यो एउटै तलबमा हो। र 5 कक्षा अथवा 3 कक्षा चलेको ठाउँमा पनि एउटै कार्यालय सहयोगी छ, तलबमान त्यति नै छ। त्यो अन्याय भएकै छ। कामको हिसाबले गर्दा चाहिँ 3 गुणा बेसी हुन्छ 12 कक्षा पढाउने विद्यालयमा। अब भवन त्यति नै धेरै हुन्छ, शिक्षक स्टाफ त्यति नै धेरै हुन्छ होइन। त्यस कारणले गर्दा चाहिँ त्यो विषयलाई अलिकति व्यवस्थापन गर्नको लागि उहाँले भने चाहिँ महिनाको थोरै इन्सेन्टिभ थपेर गर्दाखेरि पनि 21वटा मावि छ, माविमा मात्रै गर्दा पनि 21वटा माविको 21जनालाई प्रत्येक महिनाको 5,000 दर थप्दा पनि 1 करोड 1,05,000,
12,000 कति पैसा, 12,65,000, 12,65,000।
12 लाख 50, 12 लाख 60 65 हजारको चाहिँ हाराहारीमा जाँदो रहेछ वर्षमा। थोरै इनिसिएटिभ बाबत दियो भने उहाँलाई अलिकति काम गर्ने उत्साह होला, कमसेकम मलाई न्याय गर्यो है भन्ने कुरो होला। त्यो विषयलाई पनि मैले यो आउने असारको गाउँसभामा यो विषयलाई चाहिँ मैले कार्यपालिका बैठक हुँदै गाउँसभा लाने यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र बाँकी यहाँले जे जे कुराहरू भन्नुभएको छ, कतिपयले व्यक्तिगत रूपमा भेटेर भन्नुभएको छ, कतिले फोनमा भन्नुभएको छ। भाडा दरको विषयमा यो हामीलाई पनि सबै ठाउँ ठाउँको भाडा दर त हामीले निर्धारण गरेनौँ, मात्रै चकमकेलाई केन्द्रित गरेर चकमके जिनखु, चकमके तिलपुङदेखि सिन्धुलीसम्मको भाडा दर चाहिँ अब धेरै महँगो भयो भनेपछि हामीले चकमकेकै भाडा दरलाई हेरेर सबै ठाउँमा 20% भाडा दर घटाउने सहमति भएको थियो। त्यही 20% घटाउनलाई सहमति भयो। पछि अब उहाँले लिस्ट आउट गर्नुभयो, जस्तो चाहिँ ठाउँ ठाउँको लिस्ट आउट गर्दाखेरि चाहिँ अब त्यतिखेर मलाई कार्यालयमा कमेन्ट आएको थियो, शाखामारी मजदोबानको भाडा 75 कि 70 कति, अब यहाँबाट चाहिँ चकमकेको 30 हो कि 25, यस्तो भएपछि उसै उसै दूरीमा भाडा दरको दोब्बर फरक पऱ्यो भन्ने कुरा आएपछि मैले यो त्यो यातायात सङ्घको साथीहरूलाई कुरो तुरुन्तै राखेको छु। यसलाई सुधार्नको लागि मैले तुरुन्तै पहल पनि गरेको छु र यो सुध्रिएको छैन भने यसलाई सुधार्न मैले अब यो प्रतिबद्धता व्यक्त गरेँ। त्यसै गरी अर्को शिक्षक तालिमको आवश्यकताको कुरा गर्नुभयो उहाँले, केही शिक्षक तालिमहरू हामीले दिइरहेका छौँ तर अझै अपर्याप्त छ, किनकि शिक्षक साथीहरू कतिपय हामीले शिक्षक गाउँ शिक्षक अनुदान अनि अब चाहिँ राहत शिक्षकहरू, त्यस्तै सङ्घीय अनुदान, प्रदेश अनुदानमा आएका शिक्षक साथीहरूको अब कतिपय लाइसेन्स नै नभएका साथीहरूलाई पनि हामीले नियुक्ति गरेका छौँ। त्यस कारण चाहिँ यो तालिमको चाहिँ आवश्यकता छ, हामीलाई महसुस भएको छ। तर अब सबभन्दा मेन कुरो त हाम्रो स्रोतको कुरा हो, बजेट व्यवस्थापनको कुरा हो। त्यस कारण चाहिँ यो विषयमा हाम्रो अध्ययन भइरहेको छ र हामी बसेर तत्कालै हामी अब धेरैजना शिक्षक ब्याकग्राउन्डबाट आएका छौँ, वडा अध्यक्षजीहरू केही शिक्षक ब्याकग्राउन्डबाट, हाम्रो प्रमुख प्रशासक अधिकृतज्यू नै आफै शिक्षक ब्याकग्राउन्डबाट आउनुभएको छ। मैले पनि कहिलेकाहीँ पढाएँ पहिले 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 भने हामी यसलाई महसुस गरेर चाहिँ यसलाई चाहिँ अलिकति प्लानिङ गरेर आगामी वर्षमा गर्ने हो कि भन्ने हाम्रो सल्लाह भइरहेको छ। यो चेलाउन्टार जाने बाटो जुन के भन्छ हाडेबासकोमा चाहिँ त्यो चनामा पुलको डिपिआर गर्नको लागि चाहिँ पहिले हामी लचका बनायौँ। अब हामीलाई उहाँले भनेपछि यो बाटो चाहिँ तपाईँको चाहिँ 5 नम्बर वार्ड, 6 नम्बर वार्ड, 3 नम्बर वार्डका जनताले सुविधा पाउने र हामी गोलन्जोर ढाबचौकी हुँदै सुली भन्ज्याङ जोडिने बाटो पनि हुनाले यसलाई अलिक प्रायोरिटी गर्नुपर्छ। यो दुईवटा पुल भयो भने चाहिँ हामीलाई महसुस भएको हुनाले सहरी विकासका दुर्गाजी यही पालिकाको हुनुभएको हुनाले उहाँलाई रिक्वेस्ट गऱ्यौँ, उहाँले डिपिआर गरिदिनु भयो अस्ति। त्यसको चाहिँ अब अस्ति 40 मिटरले नपुगेर कति मिटर फेरि बढाएर जग्गा पनि हेरेको छ वारिपारि। मलाई लाग्छ सहरी विकासले नै त्यो पुललाई प्रायोरिटी दिनेछ र त्यो पुल चाहिँ हामीले बनाउन सक्छौँ भन्ने लागेको छ यो पुलको विषयमा। त्यस 41 करोड चाहिँ तपाईँको तलब भत्तामा छ, त्यसपछि अन्य सशक्तका कार्यक्रमहरू छन्, त्यसमा धेरै पैसा सानो छ विकासको पैसा। र पहिले हामीले सुरुवात गर्दै गर्दाखेरि चाहिँ जम्मा हाम्रो कर्मचारी थोरै, गाउँपालिका वडामा पनि कर्मचारी थोरै, शिक्षा स्वास्थ्यमा पनि थोरै। त्यसपछि हाम्रो जम्मा 3.5 करोडदेखि 4 करोडमा चाहिँ वार्षिक बजेटले धान्थ्यो गाउँपालिका, म आफ्नै अनुभव हो। अहिले त्यो बजेट बढेर शिक्षकको के अरे तपाईँको कर्मचारीको तलब बढ्यो, वडामा चाहिँ कर्मचारी बढे, त्यसपछि वडा कार्यालयमा खर्च बढ्यो, गाउँपालिका कार्यालयमा खर्च बढ्यो, सबै कारणले गर्दाखेरि चाहिँ अहिले झन्डै झन्डै 9, 9.5, 10 करोड जति चाहिँ वार्षिक बजेट हामीलाई खर्च हुन्छ गाउँपालिकाको चालु खर्च। त्यस कारणले त्यो पैसा पनि त्यहीँबाट खर्च गर्ने हामीले, र हामीले करोड करोड पठाएकै हौँ। पहिले पहिले वर्ष जम्मा मेरो 5 वर्ष कार्यकालमा पहिलोपल्ट 4 वर्ष 1-1 करोड, एक वर्ष चाहिँ 80 लाखदेखि 85 लाख गरेर बजेट हामीले पठायौँ। अब विगतदेखि त हामीले के गर्न सक्यौँ भने अब वडालाई धेरै बजेट पठाउन सकेनौँ, हामीले विगतमा 15 लाख, अहिले 20 लाख पठायौँ। तर फेरि अर्को कुरा के गर्यौँ भन्दाखेरि चाहिँ वडामा सबै बजेट पठाउँदाखेरि अथवा भएका बजेट पठाउँदाखेरि कार्यान्वयन गर्न सक्ने क्षमता त छ पक्कै पनि, तर के पनि कहिलेकाहीँ पालिकामा गएर गुनासो गर्ने, अध्यक्ष उपाध्यक्ष गाउँमा घुम्दै गर्दाखेरि अथवा प्रमुख प्रशासनिक अधिकृत घुम्दै गर्दाखेरि पनि योजना शाखा घुम्दै गर्दाखेरि हामीलाई बजेट परेन भन्ने गुनासो आउँछ भनेर। र अर्को फेरि अब विभिन्न दलबाट हामी निर्वाचित भएका छौँ, केही न केही दलप्रति झुकाव भयो भने त्यो अर्को दलका साथीहरूले अन्याय पर्छ कि भनेर गाउँपालिका समग्र रूपमा सबैले हेर्नुपर्छ भनेर हामीले केही बजेटहरू गाउँपालिका राख्छौँ। त्यो राखेको बजेट त्यो वडामै पठाउँछौँ। विष्णुजीले भने जस्तै अब हामीले पहिले के गर्थ्यौँ, बाल विकासलाई तलब थप्नु परेको थिएन, 7,000 महिनाको थप्छौँ अहिले। जो विद्यालय कर्मचारीलाई तलब थपेको थिएनौँ हामीले, 7,000 अहिले पनि त्यहाँ थपेका छौँ हामीले। त्यसपछि गएर बाटो सफाइको पैसा पनि त्यही 1 करोडभित्र थियो। र अनि गाउँ शिक्षक अनुदान थिएन, निजी शिक्षक राख्न पनि त्यही भित्र राख्थ्यौँ। सबै गर्दाखेरि 1 करोड पठायौँ हामीले। र अहिले हामी गाउँ शिक्षक अनुदान भनेर शिक्षक हामीले नै पठाएका छौँ। बाटो सफाइ गर्ने कुरा हामी पालिकाकै पैसाले गरिरहेका छौँ। र अहिले बाल विकास र कार्यालय सहयोगीलाई तलब थप्नेले गर्दाखेरि चाहिँ बजेट घट्न आएको, धन्न उहाँले हिसाब निकाल्नु भएको छ 60-70 लाख रुपियाँ पैसा प्रत्येक वडामा यो अहिले पनि गएको छ, त्यो यथार्थ हिसाब हो। त्यस कारण बजेट घट्दै गरेको कारणले गर्दाखेरि यो हुन गएको, यो मैले यहाँलाई चाहिँ बताउन चाहन्छु। त्यसै गरी अब चाहिँ आएर सञ्चारको विषयमा अब यो हामीले सुझाव दिने, सल्लाह दिने भन्ने कुरा रहेछ।
यो टेलिकमको टावरको लागि मैले पटकौँचोटि काठमाडौँ देखाएँ र पहिलो कार्यकालमै हामीले यो सिकाइ डाँडाको एनटिसी टावर थियो, त्यसपछि टाउकी डाँडा थियो, दुईवटा जम्मा एनटिसी टावर र छरछरीमा तिनवटा चाहिँ तिनवटा गाउँपालिका भित्र थियो, अन्त छैन। भनेपछि हामीले चाहिँ टेलिकमलाई अनुरोध गरेर जम्मा 5वटा टावर सर्वे गरायौँ। यो हाम्रो के भन्छ गरामरेको माथि के थापा थुम्का कि के थुम्का भन्ने ठाउँमा छ, अनि 9 नम्बर वार्डको चाहिँ ठोक्रेमा, त्यसपछि गएर 7 नम्बरको गोरासे थुम्का, 8 नम्बरको चाहिँ काउले डाँडा मा चाहिँ र 4 नम्बर वार्डको लुबु डाँडामा हामीले सर्वे गरायौँ। त्यसमध्येमा लुबु डाँडामा पहिलोचोटि बन्यो र काउले डाँडामा बन्यो 8 नम्बरमा 3टा टावर सर्वे गरेको बनेको छैन। र त्यसपछि हामीले के भने यो स्तर वृद्धि गर्नु, 4G चलाउने गर्नु पऱ्यो भनेर अनुरोध गर्दा गर्दै हामीले चिठी यो सिका डाँडाकोलाई 4G बनाएको छ, त्यो लाइन पनि दिएको छ, तर अब किन चलेन, यहाँ अलिकति चलेको छैन। त्यसैले हामीले यो लाइनको विषयमा भनिरहेका छौँ। तर यो यसपालि चाहिँ दुईवटा टावर चाहिँ सिन्धुलीमा को तिनपाटनमा बनाइन्छ भनेको छ। यसपालि अब पनि अब टेन्डर लागेको तर अख्तियारमा परेको हुनाले काम गर्न सकिएन भनेर प्रमुखजी महिला हुनुहुन्छ अहिले, के नाम मैले बिर्सेँ, टेलिकमको, उहाँलाई भने, उहाँले भन्नुभएको छ दुईवटा टावर तिनपाटनमा बन्छ यसपालि। र बन्दाखेरि 6 नम्बर वार्डको गराम्रेभन्दा माथिको टावर र 9को चाहिँ तपाईँको ठोक्रेमा बनाइदिनु, बरु 7को नभए हुन्छ भनेर हामीले अहिले भनेका छौँ टावरको विषयमा। र नेटको विषयमा यो अलि विडम्बना छ। अब हामी सुरु सुरुमा आउँदाखेरि दुईवटा कम्पनी हारालुच गरेर जुत्दै आएपछि हामीले 1, 2, 3लाई र एउटा कम्पनीलाई अरू कम्पनीलाई मास्तिर गरेर चाहिँ भाग लाएर उहाँले विस्तार गर्नुभयो, हामीले त्यही अनुसारको पेमेन्ट गऱ्यौँ। र उहाँहरूले व्यक्तिगत प्राइभेट हिसाबले गाउँघरमा दिएका अब त्यो पैसा महिना लिनुहुन्छ। मलाई आज आएको चाहिँ 1250 महिनाको तिर्नुपर्छ भन्ने जुन आएको चाहिँ यो महँगै हो भन्ने लाग्छ। मलाई चाहिँ के छ अब यो कति, मलाई त्यो ठ्याक्कै दरहरू त थाहा भएन। मैले सिन्धुलीमा बस्ने मैले बस्ने रुममा लगाउँदाखेरि 1100 कतिमा वर्ष दिनको त्यहाँ पनि तिर्ने गरेको छु मैले। यो यस्तै हो कि के छ यो विषयमा बुझौँला। र अहिले त हाम्रो सरकारी उसबाट चाहिँ अब प्रत्येक सरकारी कार्यालयमा हामीले सरकारीकै पैसाले जोडेका छौँ र प्राइभेट कम्पनीले त्यो तपाईँहरूसँग काम गरेको छ, त्यसमा चाहिँ बढी लिएको रहेछ भने त्यो विषयमा तुरन्त हामी अब उहाँहरूसँग वार्ता गर्नेछौँ भन्ने कुरो राख्न चाहन्छु। र चित्रबहादुर मगरातीजीको चाहिँ कुरा आयो, अब उहाँ अभिभावक सङ्घको अध्यक्ष हुनुभएको कारणले शिक्षकमा कम भयो, अब शिक्षकको सङ्ख्या भएन भन्दाखेरि अब सबैलाई आफ्नो नै कमी अथवा चाहिँ भएको महसुस त हुन्छ। मजा दोभानमा हिजो मात्रै लीला सरसँग बस्दाखेरि 17 कि 18 जना भयो। यो विषय चाहिँ यसपालि अलि अनौठो भयो। असारमा बाढी पहिरो गयो धेरैतिर, अनि हामीले कार्यपालिका सदस्यसम्मलाई सबैलाई वडा वडामा घुमायौँ। अनि त्यो फाइल जम्मा हुँदाखेरि अत्यधिक फाइल आयो। असार साउन भदौको आउँदाखेरि चाहिँ धेरै फाइल आयो। हामीले तत्कालै अवस्थामा हामीसँग विपद कोषमा भएको रकमले त्यो एक छेउ पनि नभ्याउने भएपछि हामी अन्यलाई पऱ्यो। त्यसपछि हामीले असोज या कार्तिकतिर निर्णय गर्ने भनेर चाहिँ बस्यौँ। त्यसपछि बसेपछि अब एक त तत्कालै दिनुपर्ने कुरा ढिलो पनि भइसकेको, अर्को कुरो कसलाई दिने भन्दाखेरि चाहिँ तपाईँको चाहिँ रियलिटीमा फेरि हामीले बुझेर दिँदाखेरि चाहिँ पछि ढिलो भएको हो र म्याडमले पाउनु भएन छ, छुट्नु भएछ होइन। त्यो नत्र भने सबैलाई हामीले अब फेरि क्षतिपूर्ति भनेको चाहिँ जति क्षति भयो त्यति दिन सक्ने अवस्था चाहिँ होइन। सामान्य त्यहाँ चाहिँ यसो रोकथामको लागि अब जस्तो 50,000 क्षति भयो भने 5,000 दिएर पनि कम्तीमा कहिलेकाहीँ यसो सामान्य मलमपट्टि लाग्छ भन्ने हिसाबले हामीले 5,000 बढीमा 10,000 होला, बढीमा 10,000सम्म हामीले चाहिँ क्षतिपूर्ति दिएका छौँ। म्याडमको छुट्न गए चाहिँ त्यो कहाँ छुटेको चाहिँ त्यो हामी तुरुन्तै वडा अध्यक्षज्यू त्यो प्राविधिकलाई पठाएर त्यहाँ एकचोटि हेर्नु होला, फाइल हामीसँग छ होला। र अरू कुरो यो सडकको कुरा गर्नुभयो हाम्रो लीलाजीले, जुन पारीको बाटो वर्षौँदेखि हामीले हेर्दा हेर्दै अरू बाटो ठुलो हुँदै गयो, जराटादेखि मजा जाने बाटो सानो हुँदै गयो, यो अलि अचम्मै छ। अब त्यस कारण यो विषयलाई चाहिँ अलिकति यहाँ समुदायसँग बसेर यहाँले जग्गाको अलिकति थोरै व्यवस्थापन गरिदिनु भने त्यो जग्गा सीमाङ्कन गरेर बाटो खोल्ने काम गाउँपालिकाले गर्छ। तत्कालै जग्गा मिलाउनु भयो तपाईँहरूले भने हामी तपाईँहरूले भनेकै चाहिँ एक घन्टाभित्र आएर जेसिबी लाएर त्यसलाई सीमाङ्कन गरेर बाटोलाई चाहिँ फराकिलो गर्ने गर्छौँ। तर जग्गा मिलाउने कुरा चाहिँ वडा अध्यक्षज्यू, यहाँको वडा सदस्यज्यूहरू र यहाँका साथीहरू लाग्नु पर्यो। अब त्यो चाहिँ अलि अनौठो चाहिँ भएको छ, अन्त बढ्दै जान्छ, यहाँ घट्दै गएको छ। त्यो विषयलाई चाहिँ सबैले बुझिदिनु भयो भने हामी चाहिँ तपाईँको अब कतिपय त्यो घुम्तीमा त कतिपय मान्छे बाइक एक्सिडेन्ट भएर धेरै दुर्घटना पनि भयो, थाहा पाइँदैन, हर्न बजाउने चलन छैन, आएर ठोकिहाल्छ। त्यस कारण त्यो विषयलाई चाहिँ यहाँका जनसमुदायहरू र जनप्रतिनिधिहरू, समाजसेवीहरू, पार्टीका प्रतिनिधि साथीहरू लाएर जग्गा मिलाउनुहोस्, तुरुन्तै गाउँपालिकाले आएर त्यसलाई फराकिलो गर्ने काम चाहिँ गरिदिन्छ। धन्यवाद।
त्यो हो। र अर्को फेरि हाम्रो जौखोरियादेखि चाहिँ नि अघि नै अध्यक्षज्यूले भनिसक्नुभयो, हाम्रो मुख्यमन्त्री यहाँ आएर फिलै हेरेर जानुभयो। अमोटेमा चाहिँ एउटा संजोगवश चाहिँ विद्यालयले चाहिँ त्यहाँ उद्घाटन कार्यक्रममा चाहिँ हामीले त्यहाँको चाहिँ जनताले अभिभावकले बोलाएको कारणले गर्दाखेरि आउनु पऱ्यो। यो तुरुन्तै उहाँ गएर फेरि बोल्या हुनाले 20 किलोमिटरको डिपिआर भएको छ र एउटा त्यो भएर यो डिपिआरको निम्ति फेरि यो चौधा के अरे भालखोला पुलको डिपिआर लिएर चाहिँ म बागमती प्रदेशमा गएँ। मुख्यमन्त्रीले मन्त्रालयमा जाँदाखेरि उहाँले के भन्नुभयो भने, होइन यो त पहिले नै बजेट परेको थियो, यो चाहिँ टेन्डर नभएको चाहिँ डिपिआर लिएर आउनुभएछ तपाईँले भनेर भन्नुभयो। उहाँलाई नै थाहा रहेछ, बरु मलाई थाहा थिएन। पहिले चाहिँ कम पैसा 13 करोडको रहेछ यो डिपिआर, त्यति बेला 1 करोड मात्रै पैसा छुट्याएर छ। त्यो चाहिँ बहुवर्षीय योजना भन्छ कि, त्यो हुनाले ठेकदारले नै 79 लाख। अनि ठेकदार चाहिँ नि ठेकदारले टेन्डर लगाएन होइन, ठेकदारले चाहिँ भनौँ न अब त्यो चाहिँ टेन्डर नलागिसकेपछि त्यो भएको भनेपछि उसो भने यो चाहिँ कसरी हुन्छ, अब अहिले त ट्याम गइहाल्यो, अब 81-82 को निम्ति चाहिँ नि त्यो टेन्डर हुनुपर्छ भनेर चाहिँ मुख्यमन्त्रीसँग कुराकानी भएको छ। र यतापट्टि गएर चाहिँ अब चन्दाको निम्ति अहिले अध्यक्षज्यूले पनि भनिसक्नुभयो र चन्दाको निम्ति पनि डिपिआर आएर 3 चोटि आएर त्यो माटो पनि चेक गरिसकेको छ। अनि फेरि त्यहाँबाट उहाँहरूलाई शङ्का लाएर फेरि पनि मेन चाहिँ नि इन्जिनियर आएर चाहिँ अस्ति तपाईँहरूलाई पनि थाहा छ, त्यहाँ फेरि डिटेल चाहिँ नि रिपोर्ट हेरेर जानुभयो र 70 मिटर चाहिँ नि हुनुपर्छ भन्ने प्रकारको उहाँहरूले गर्नुभएको थियो र त्यही अहिलेको पहिले जे डिपिआर भएको छ त्यही अनुसारले हामी गर्छौँ भनेर सम्पर्क भएको छ र यो डिपिआर भइसकेको छ र यो टेन्डर पनि यही बाजी हुन्छ भन्ने कुराकानी चाहिँ चलाइएको छ र माग गरिएको छ। अब त्यो के कतिसम्म हुन्छ यो, किनभने हामीले यहाँ पनि पुल भएपछि र त्यहाँ चँदा पनि पुल भएपछि हाम्रो चाहिँ उत्तर दक्षिणको 6 नम्बर वडादेखि चाहिँ हाम्रो गोलन्जोसम्म गइसकेपछि काठमाडौँ जानको निम्ति सहज वातावरण हुन्छ भन्ने प्रकारले त्यसलाई चाहिँ त्यसरी अगाडि बढिएको छ। र त्यसै गरी अब हामीले विशेष चाहिँ तिनपाटन गाउँपालिका भनेको सिन्धुलीको सदरमुकाम र हाम्रो तिनपाटन गाउँपालिकाको 11 वडाको चाहिँ सदरमुकाम चकमके हो। चकमकेको निम्ति पनि अब सहरी विकासले चाहिँ डिपिआर गरिसकेको अवस्था छ र त्यसको निम्ति पनि यही बाजी चाहिँ बजेट हालेर टेन्डर हुनुपर्छ भनेर चाहिँ पहल गरिएको छ।
कसले पाउने हो त्यो आमा खाजा कार्यक्रममा? आमा खाजा कार्यक्रमको बारेमा प्रश्न पारिदिनु पर्यो भन्ने यहाँको भनाइ हो।
बेलघारी तिनपाटन गाउँपालिका मार्फत अब प्रत्यक्ष निगरानीमा रहेको सामुदायिक स्वास्थ्य केन्द्र बेलघारीको विषयमा अगाडि हामीले एकखेप वडा अध्यक्षज्यूलाई ज्ञापन पत्र पनि बुझाएको थियौँ र त्यहाँका जनताले पाउने सेवा सुविधामा कमी, त्यहाँबाट बिमा गरेका पैसाहरूको चाहिँ बिमा चाहिँ समयमा दबाईहरू नपाउने वा गाउँपालिकाले चाहिँ पैसा नहालिदिएर हो कि, अनि त्यहाँ भएका मेसिनरी सामानहरू नचल्ने, अब त्यो गाउँपालिका शाखा स्वास्थ्य शाखा मार्फत पैसा नआएर हो कि। अर्को छ हाम्रो 8 वर्षदेखि लगभग सहकारीको काण्ड, बेलघारी 1 नम्बर वडाको सहकारी काण्ड, पैसा बस्या छ, कहाँ बस्या छ, के गरेको छ, कसैलाई जानकारी छैन। सारा महिलाहरू चाहिँ पैसा बाँडिएन भनेर हामीले पटक पटक वडामा अनुरोध गऱ्यौँ। अब यो गाउँपालिकाले यसलाई अलिकति चासो दिने हो कि वा वडाबाट यसलाई समस्याको समाधान हुन्छ, त्यसको पनि जवाफ चाहियो।
यो तिनपाटन गाउँपालिकामा 11वटा वडामा युवाहरू धेरै छन्। यो युवाको लागि के चाहिँ यो पालिकाले तर्जुमा बनाइएको छ, योजना बनाइएको छ? जुन बेरोजगारी युवाहरू छन्, सिप बेहर चाहिँ एउटा युवाहरू छन्, तिन युवालाई के गर्ने? ती युवा त खाडी मुलुक जान बाध्य छन् नि, जुन हातमा सिप छैनन् नि, ती मान्छे त युवा जानलाई के अरे विदेश जानलाई युवा त बाध्य छन् आफ्नो घरको रोजीरोटी चलाउनको लागि। फेरि यो पालिकाले घचेटेर पठाइदिइहालेको त होइन, आफ्नो घर परिवारको परिस्थितिको बावजुद उहाँहरू परदेश जानुभएको हो। त्यो युवालाई, एउटा दक्ष युवालाई र शक्ति भएको युवालाई यो तिनपाटन गाउँपालिकामा स्थापित गरेरै राख्नको निम्ति हाम्रो पालिकाले केही योजना कसरी बनाउने भन्ने विषयको कुरामा मैले हजुरहरूलाई जोड्न चाहेँ।
अब मेहनती किसानलाई उत्कृष्ट अब अन्यत्र पनि यस्तो गाउँपालिकाहरू नगरपालिकाहरूमा पुरस्कार दिएको छ। धेरै बाख्रा उत्पादन गरेर मासुलाई चाहिँ पर्याप्त बनाउने खालको किसानलाई पुरस्कार दियोस्, धेरै गहुँ उत्पादन गर्ने किसानलाई पुरस्कार दियोस्, धेरै मकै फलाउने किसानलाई पुरस्कार दियोस्, धेरै केरा फलाउने फलफुल फलाउनेलाई पुरस्कार दियोस्। त्यसले गर्दा हाम्रो कृषिमा टेवा हुन्छ कि, किनभने ऊ मेहनती छ नि त, उसले जहिले पनि गर्छ नि। त्यो कार्यक्रम पनि राखिदिए सुनमाथि सुगन्ध हुन्थ्यो कि भन्ने मेरो आफ्नो।
गत वर्ष गाउँपालिकाबाट बजेट जुन विनियोजन भयो, हाम्रो नेबटार मरङ्गे जाने बाटो 1.5 लाख रुपियाँ पैसा विनियोजन भएको थियो। अनि त्यो विनियोजन भइसक्यो, काम पनि सम्पन्न भयो। अहिलेसम्म निकासी नभएको हो कि के नभएको हो, त्यो चाहिँ जुन सम्बन्धित मान्छेले चाहिँ पैसा नपाएको कुराहरू छ र केही कुराहरू चाहिँ जानकारी अविनाश सर पनि हुनुहुन्छ, उहाँले पनि केही कुराहरू खुलाइदिनुहुन्छ।
पालिकाबाट वडाबाट बजेट दिने चलन चाहिँ त्यो हाम्रो हो। वडामा यति दिने अथवा वडाले यसरी बाँड्ने भन्ने चाहिँ हाम्रो चलन हो। तर ऐनले के भन्छ भने 7 चरणमा जस्तो टोलमा जाने, टोलबाट योजना लिने, त्यहाँबाट आएर बस्तीमा जाने, त्यसपछि गएर वडामा आउने, वडा कार्य समितिले निर्णय गर्ने, त्यहाँबाट गाउँपालिकामा जाने, त्यस्तो 7 चरणको चाहिँ सरकारसँग बसेर गर्ने चलन छ। त्यो हामीले कसैले प्र्याक्टिस गरेनौँ। हामीले सोझै के गर्यौँ भने म दोस्रोचोटि भएको हुनाले पहिलोचोटि कार्यकालमा प्रत्येक वडामा 1-1 करोड बजेट चाहिँ पठाइदिएपछि वडाले जे गरेर ल्याउँछ हामीले त्यसैलाई चाहिँ पास गरेर चाहिँ कार्यान्वयन गऱ्यौँ। र त्यतिखेरको अवस्थामा अलिकति बजेट सुरु सुरुमा आउँदाखेरि हाम्रो संरचना कम थियो, कर्मचारी कम थियो, अब पैसा अलिक बढी हामीले पठायौँ 1 करोडसम्म पठाउँदाखेरि। र त्यो पठाउँदाखेरि हामीले के गऱ्यौँ, अब तपाईँको चाहिँ त्यो बाल विकासलाई पैसा अहिले हामीले थपेको 7,000 महिनाको त्यो थप्नु परेको अवस्था थिएन। त्यतिखेर हामीले शिक्षक गाउँ शिक्षा अनुदान भनेर हामीले चाहिँ तपाईँको पठाएनौँ, त्यो चाहिँ त्यही भित्रबाट चाहिँ तपाईँको चाहिँ शिक्षक व्यवस्थापन गर्नुहुन्थ्यो। अब यो बाटो मर्मत गर्छ वर्षभरिमा हामीले चाहिँ जुन दसैँ अगाडि बर्खा सकिएपछि त्यो पैसा त्यही 1 करोडभित्रै थियो र विभिन्न खालका अनुदान पनि त्यो भित्र थियो। र पछिल्लो चरणमा चाहिँ अब दाइलाई मैले भन्नु चाहिँ हाम्रो खास गरी यो बजेट विनियोजनको चाहिँ यो कानुन सम्मत छैन। अब छैन भन्दाखेरि हामीले पास गरेका छौँ, भुक्तानी गरेका छौँ, सबै कुरो छ, तर हाम्रो चाहिँ व्यवहारिक हिसाबले हामीले बजेट विनियोजन गरेका छौँ। यसमा चाहिँ तपाईँको चाहिँ अब भूगोल र जनसङ्ख्या हिसाबले हुनुपर्थ्यो, त्यो जायज हो, किनकि भूगोल अलि अप्ठ्यारो छ भने त्यसलाई त्यो हेर्नु पर्थ्यो, अथवा चाहिँ जनसङ्ख्या बढी छ भने त्यसलाई हेर्नु पर्थ्यो, अलग गरिब निमुखा बसेको छ भने त्यसलाई हेर्नुपर्नेमा त्यो अलि हाम्रो चलन भएन। हाम्रो व्यवहारिक रूपमा अब यो दोस्रो पटक निर्वाचित भएपछि यो अलिअलि खेमराज दाइले सोध्नु भएको प्रश्न पनि यसैबाट अलि उत्तर मिल्छ। हामीले अब गाउँ शिक्षक अनुदान भनेर व्यवस्थापन गरेर कमसेकम तलब मान पनि 17,300 भन्दा घटिदिनु पाइँदैन, त्योभन्दा माथि तलब दिएर तपाईँको चाहिँ कति सकिन्छ त्यो हिसाबले गाउँ शिक्षक अनुदान पनि आवश्यक परेको ठाउँमा गाउँपालिकाले पठाउने, बाटो मर्मत सम्भार पनि एकै कोष राखेर त्यसले पनि तपाईँको चाहिँ गाउँपालिका मार्फतै वडामा गर्ने। र अहिले हामीले त्यो गरेपछि अब 1 करोडबाट बजेट घट्दै गयो। त्यसपछि अर्को के घट्यो, हामीले चाहिँ तपाईँको गाउँपालिकामा अहिले वडा कार्यालयमा चाहिँ हिजो अब एउटा सचिवले दुईवटा वडा हेर्ने अवस्था थियो, कम्प्युटर अपरेटर थिएन होइन। यस्तो अवस्थामा पनि तपाईँको खर्च कम हुन्थ्यो। अहिले कर्मचारी बढेको हुनाले अहिले चालु खर्च बढेको छ र कर्मचारीको तलब जति बढ्यो गाउँपालिका काम गर्ने तलब बढ्दै आयो वर्षेनी, त्यो बढ्दै आउँदाखेरि चाहिँ हामी गाउँपालिका नै थप्नुपर्ने हुनाले अहिले हामीले झन्डै 3.75 करोडको चाहिँ हाराहारीमा 74-75मा चाहिँ खर्च धान्थ्यो गाउँपालिकाको। अहिले चाहिँ झन्डै 9.75 करोडको हाराहारीमा त्यो खर्च पुग्यो, खर्च बढ्यो, आम्दानी छैन। अहिले अब सुनाउनु भएको हिसाबले 78 लाख जति चाहिँ हाम्रो वार्षिक आम्दानी छ। यो पनि हाम्रो यो अहिले पहिलो चाहिँ वर्ष हो, 7औँ वर्ष लागेको छ अहिले म काम गरेको, पहिलो वर्ष यति राजस्व उठेको। त्यो किन उठ्यो भन्दाखेरि त्यही जग्गा नापेको लागि चाहिँ हामीले जुन भूमि आयोगको लागि उठेको हुनाले यो राजस्व पनि अलिक बढी भएको हो। यो 7औँ वर्षमा पहिलो चाहिँ यो रेकर्ड हो। त्यस कारणले चाहिँ त्यो खर्च बढेको छ। त्यस कारणले चाहिँ हामीले भूगोल र जनसङ्ख्या आधारमा बजेट दिन सकेनौँ र त्यो सकेका पनि छैनौँ। र हामीले आधार के मानेको छौँ भने जस्तो 20 लाख रुपियाँ चाहिँ यसपालि मैले दिएको, 20 लाख रुपियाँ गाउँपालिकाले वडामा पठाउने, 20 लाख रुपियाँको योजना चाहिँ तपाईँको वडाले चाहिँ साना साना टुक्रे योजना बनाएर ल्याउने र त्योभन्दा माथि जस्तो गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासक अधिकृत र हामी एज ए होल गाउँ कार्यपालिका सदस्य साथीहरू हुनुहुन्छ 6जना, उहाँहरूसहित हेर्दाखेरि चाहिँ काहीँ गुनासो आएका ठाउँहरूमा समाधान गर्नुपर्छ भन्ने केही बजेट गाउँपालिकाले विनियोजन गरे हुनाले अब यो यसरी भएको छ। त्यसमा चाहिँ अब अन्याय त परेको छ, किनकि बजेट जति चाहियो त्यति आएको छैन, जहाँ चाहियो त्यहाँ पनि आएको छैन, कतिपय ठाउँमा किनकि पुर्याउन सकिँदैन भन्ने कुरा पनि हो। र हिजो वडा नम्बर 5 पनि यो कुरो उठाएको थियो, 1 करोड बजेटमा अहिले झन्डै झन्डै यो वर्ष पनि वडा नम्बर 5मा 60 लाख रुपियाँ बजेट रहेछ, तर 20 लाख मात्रै वडालाई किन दियो भन्ने त्यहाँ पनि प्रश्न आएको थियो। भनेपछि अब बजेट चाहिँ आएको छ यहाँ 60 लाख, 70 लाख अथवा 55 लाख कति आएको छ, तर त्यो चाहिँ गाउँपालिकाबाट कार्यपालिकाबाट निर्णय गरेर आएको हुनाले यो सानो बजेट देखिएको हो। एउटा यहाँलाई मैले जानकारी गराएँ। र अर्को कुरा अनुदानको कुरा गर्नुभँदा अहिले अनुदान विभिन्न खालका अनुदान दियौँ हामीले। अब बिउ बिजन अनुदान, कृषिमा अनुदान, धान बालीमा अनुदान, यो विभिन्न अनुदान गर्दाखेरि चाहिँ अब केही दाइले भने जस्तै हो, केही चाहिँ तपाईँको चाहिँ नेताको नजिकका मान्छेले पार्टीको आधारमा, जातको आधारमा, अब साथीभाइको आधारमा पनि अनुदान लिए। त्यस कारण चाहिँ यसलाई टाइट गर्नुपर्छ भन्ने हिसाबले हामीले अहिले चाहिँ के भने कमसेकम त्यो अनुदान दिनुभन्दा पहिले अनुगमन गरौँ, बाख्राको चाहिँ सङ्ख्या कति छ अथवा भैँसीको सङ्ख्या कति छ त्यो हिसाबले मात्रै अनुदान दिउँ है भनेर अलिकति स्ट्रिक्टली हाम्रो शाखालाई चाहिँ सञ्चालन गरेका छौँ। तर पनि कहिलेकाहीँ के हुन्छ भने हामी काम गर्दै जाँदाखेरि अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशिक्षक हामी सबै ठाउँ पुगेका हुँदैनौँ। अब साथीभाइलाई काहीँ न काहीँ अल्मल्याएर त्यस्ता खालको अनुदान केही चाहिँ गएका छन्। पहिले चाहिँ धेरै गएको थियो त्यसरी, अहिले चाहिँ दाइले भने त बाख्रा नभएको ठाउँले अनुदान, बाख्राको अनुदान पाएको छैन, खोरै नबनाएको मान्छेले खोरको अनुदान पाएको छैन, त्यो बनाएकै मान्छेले पाएको छ, तर के भने जति पाउनु पर्थ्यो त्यो पाएन। जस्तो वल्लो घरको मान्छेले खोरको अनुदान पाए, पल्लो घर पनि त्यस्तै खालको छ, उसले पाएन, त्यो गुनासो त रह्यो।
त्यो चाहिँ समस्या हो भन्ने मैले दाइलाई यो भन्न चाहन्छु। र अर्को कुरो बद्री सरको कुरा छ, चाहिँ नदीजन्य पदार्थको कुरा। यो विषयमा म बागमती प्रदेशको मुख्यमन्त्री छ, लड्दा लड्दा थाकेर बसेको छु। अहिले हामीले तपाईँ बागमती प्रदेशको सबै देशैभरिको सबभन्दा बढी रेट राखेको छ यो नदीजन्य पदार्थ भनेको गिटी बालुवाको, यो ढुङ्गा गिटी बालुवाको रेट सबभन्दा बढी छ, नेपाल अधिराज्यकै बढी छ। त्यो चाहिँ यो पहिले सरकारले नेकपा हुँदाखेरिको सरकारले नै बनाएको। अब यहाँलाई प्रश्न भन्नुपर्छ, त्यो पहिले सरकारले बनाएको एउटा ऐन छ, त्यो ऐनमा चाहिँ 9 रुपियाँ घनफिट तपाईँको चाहिँ यो गिटी बालुवाको दर रेट छ। त्यो दर रेट चाहिँ मधेस प्रदेशको भनेको यही बर्दिवासमा 3 रुपियाँ घनफिट छ त्यही बालुवाको। तर त्यही बालुवा तपाईँको यता आउँदाखेरि चाहिँ 9 रुपियाँ घनफिट छ। त्यो हिसाबले हामीले पटकचोटि भन्यौँ, हामीले ठेक्का खोल्नको लागि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ तपाईँको अब पटकचोटि हामीले एआई गरेर आई एकचोटि गरेको 2 वर्ष काम लाग्छ जम्मा, हामीले 3, 4, 5 लाख खर्च गर्नुपर्छ त्यो आई गर्नलाई। त्यो आई गरेको रिपोर्ट आएर ठेक्का खोला, ठेक्का लाग्दैन किनकि दर रेट महँगो छ। त्यस कारण त्यो हिसाबले गर्दा ठेक्का लागेन, हामीले गिटी बालुवाको पैसा उठाउन सकेनौँ भनेर प्रदेश सरकारलाई पटक पटक भन्यौँ। म महासङ्घको अध्यक्ष भएको नाताले पनि अस्ति चाहिँ धादिङमा जाँदाखेरि मुख्यमन्त्री म सँगै थिएँ, उहाँलाई ज्ञापन पत्र लिएर हामीले हेटौँडा पछ्याउँदै आएर ज्ञापन पत्र दियौँ, यो वर्ष हामी सुधार्छौँ भन्ने कुरा गर्नुभयो उहाँले, तर त्यो सुधार्न सकेन, यसपालि पनि सुध्रिएन। र मैले के भन्यो भने यहाँ चोरी निकासी भएको भएकै छ, गिटी बालुवा झिके झिकै छ, तर हामी समाउन सकिरहेका छैनौँ र ठेक्कालाई खोला ठेक्का खुल्दैन, लाग्दैन, किनभने दर रेट महँगो छ। अनि मैले उहाँलाई भने मुख्यमन्त्रीजीलाई, जस्तो भिमान चाहिँ हाम्रो बागमती प्रदेशमा पर्छ, भिमानको चुरेदेखि यता, चुरेदेखि उता रातो खोला चाहिँ तपाईँको मधेस प्रदेशमा पर्छ। र हाम्रो सिन्धुलीको मान्छेले के गर्छ भने यहाँको ठेक्का लाएर यहाँको बाटो बालुवा किन्नुभन्दा मधेस प्रदेशको चाहिँ ल्याउँछ, किनकि यहाँ 9 रुपियाँ छ, त्यहाँ 3 रुपियाँ छ, त्यो डाँडा पर्दा 3 रुपियाँ छ। त्यस कारणले गर्दा चाहिँ यो घटाउनुहोस्, यो हुँदैन भनेर मैले धेरै कुरो राखेँ, यो घट्नु सकेको छैन। त्यस कारण चाहिँ कहिलेकाहीँ अब फेरि उनीहरूले हामीले 40% माग्छ, 100 रुपियाँ हामीले उठायो भने 40 रुपियाँ चाहिँ प्रदेशलाई पठाउनुपर्छ त्यो पैसा, अब त्यो पैसा त्यहाँ पनि जाने। अनि उनीहरूले के गर्छ भने चाहिँ प्रदेशले चाहिँ हामीले किन उठाइनस् भनेर क्वेसन चाहिँ गर्छ, तर यहाँ उठाउन सकेको अवस्था छैन। र अहिले चोरी निकासी चाहिँ रोकिएको पनि छैन, गिटी बालुवा काहीँ बाँकी पनि छैन फेरि। भनेपछि यो अवस्था पनि चाहिँ यो चाहिँ दयनीय अवस्था छ। यो त मैले हाम्रो के अरे बद्रीजीलाई सोधेँ, अनि सोध्न लागेँ। र यो चाहिँ के भने जस्तो चाहिँ हामीले सञ्चालन गरेको योजनामा हामीले त्यो नियमअनुसार काट्नै पर्छ। फेरि अब सुरेश सर योजना शाखा यहाँ हुन्छ, कति काट्नुपर्छ उहाँले भन्नुहोला, तर के भने त्यो बागमती प्रदेशको कानुन अनुसार हामीले एउटा योजनामा लागेको चाहिँ कति गिटी बालुवा चाहिँ त्यहाँ प्रयोग हुन्छ भन्ने हिसाबले त्यो नर्म्स अनुसार हामीले काट्नै पर्ने हुन्छ। त्यो काट्दाखेरि अब हाम्रो उपभोक्ता साथीहरू मारमा पर्नु भएको छ, त्यो हामीले बुझेका छौँ। अब त्यो विषयमा अलिक प्रश्न चाहिँ अहिले सुरेश सरले पार्नुहुन्छ। मैले त्यति भने तिनपाटन गाउँपालिकामा अन्य ठुलो उद्योग धन्दा खोल्ने, ठुलो रोजगारी सिर्जना हुने कुनै अवस्था छैन। त्यस कारण हामीले के भने भएका जमिनलाई नै त्यो माटो चलाउने हो, त्यसलाई चाहिँ उत्पादन बढी वृद्धि गर्ने हो, त्यो विषय लाग्नको लागि भनेर हामीले हेफर प्रोजेक्टसँग के समन्वय गरेर साझेदारीमा हामीले गत वर्षदेखि कार्यक्रम चलाएका छौँ। त्यो कार्यक्रमको फिडब्याक त 2-3 वर्ष लाग्छ आउनलाई, त्यो हिसाबले हामी लागिरहेका छौँ भन्ने कुरा राख्न चाहन्छु।
सङ्घीय सशर्तले चाहिँ देशैभरिका बाल विकासदेखि कक्षा 5 सम्म अध्ययन गर्ने छात्र छात्राका लागि विद्यालयमा उपस्थित भएको दिनलाई आधार मानेर चाहिँ दैनिक 15 रुपियाँका दरले विद्यार्थीलाई दिवा खाजा कार्यक्रमका लागि सशर्त अनुदान रकम उपलब्ध गराउँछ। त्यो 15 रुपियाँले चाहिँ बाल विकासदेखि 5 कक्षासम्मका विद्यार्थीहरूलाई दिवा खाजा व्यवस्थापन गर्न गाह्रो पर्यो, रकम अभाव हुने भयो। खाजा व्यवस्थापनमा चाहिँ पालिकाले थोरै सम्बोधन गर्दैदेखि चाहिँ दिवा खाजा व्यवस्थापनमा चाहिँ स्कुललाई सहयोग पुग्थ्यो भन्ने हिसाबले विद्यालयका प्रवर्गहरूको सामूहिक बैठक बस्दाखेरि चाहिँ उहाँहरूले त्यो माग गर्नुभएको विषय मैले हाम्रो बजेट बन्दै गर्दाखेरि प्रस्ताव गरेँ। उहाँहरूले चाहिँ अन्य पालिकाहरूले पनि यो अभ्यास गरेको छ। सङ्घीय सशर्तबाट प्राप्त हुने 15 रुपियाँमा चाहिँ पालिकाले आफ्नो तर्फबाट केही चाहिँ साझेदारी गर्दाखेरि चाहिँ दिवा खाजा व्यवस्थापनमा चाहिँ हामीलाई सहज हुन्थ्यो भन्ने हिसाबले सामूहिक रूपमा प्रभाव बैठकबाट त्यो माग आएपछि गत वर्षको बजेट बन्दै गर्दाखेरि मैले त्यो प्रस्ताव गरेँ। त्यसरी गर्दाखेरि हामीसँग अहिलेको सिनारियो के छ भने पालिकाभरिमा 9000 प्लस विद्यार्थी सङ्ख्या छ र त्यो दिवा खाजा कार्यक्रमबाट लाभान्वित हुने विद्यार्थीको सङ्ख्या 5000 लगभग छ। त्यो भनेको बाल विकासदेखि 5 कक्षासम्म अध्ययन गर्ने विद्यार्थीहरूलाई सशर्तबाट आउने अनुदान रकममा चाहिँ पालिकाले सबै विद्यालयहरूलाई एकैचोटि सम्बोधन गर्न नसक्ने अवस्था भयो। अघि नै अध्यक्षज्यूले र प्रमुख प्रशासकीय अधिकृतज्यूले चाहिँ बजेटको सीमितताको विषयमा यहाँहरूलाई प्रकाश पारिसक्नु भएको छ। यहाँले उठाउनु गर्नुभएको विषय चाहिँ अघि हाकिम साहबले चाहिँ सम्बोधन गर्ने क्रममा भन्नुभएको थियो, आमा खाजा कार्यक्रमलाई चाहिँ यहाँहरूले विद्यालयमा चाहिँ दिवा खाजा कार्यक्रममा चाहिँ विद्यालयमा आमा कार्यक्रम भन्ने हिसाबले चाहिँ त्यो कार्यक्रमको शीर्षक दिन मैले अनुरोध गरेँ र यो कार्यक्रम चाहिँ सबैतिर एकैचोटि सञ्चालन गर्नलाई चाहिँ बजेट अभाव हुने हुँदाखेरि यसै वडाको यही 1 नम्बर वडाको चाहिँ माथि कमानेश्वरी प्रावि लङ्गुर दोभान भन्ने विद्यालयमा चाहिँ अध्ययन गर्ने विद्यार्थीहरूलाई चाहिँ सङ्घीय सशर्तबाट प्राप्त हुने 15 रुपियाँमा चाहिँ केही रकम पालिकाले थपेर यो वर्ष चाहिँ यसलाई चाहिँ पाइलटिङको रूपमा लगाउँ,
त्यसको प्रतिफल कस्तो आउँछ यो एक वर्षपछि त्यसलाई समीक्षा गरौँ र हामीसँग भएको स्रोतलाई प्रयोग गरेर हामीले यसलाई अझै एक्सप्यान्ड गर्न सक्ने अवस्था रह्यो भने अर्को वर्ष चाहिँ यसबाट भएको सिकाइलाई प्रयोग गरेर अघि बढौँ भन्ने हिसाबले नमुनाको रूपमा यसै वडाको प्रावि कमानेश्वरीमा चाहिँ सशर्त अनुदानबाट प्राप्त हुने 15 रुपियाँमा विद्यार्थी उपस्थित भएको दिनलाई आधार मानेर दैनिक 10 रुपियाँ चाहिँ पालिकाले आफ्नो स्रोतबाट थप्ने गरी त्यो एउटा विद्यालयलाई मात्रै 25 रुपियाँ, बाँकी अरू सबै विद्यालयलाई चाहिँ फेरि पनि त्यही सशर्तको 15 रुपियाँका दरले मात्रै अनुदान दिने गरी हामीले कार्यक्रम तय गऱ्यौँ। त्यसको लागि यो चालु आर्थिक वर्षमा चाहिँ शाखाले प्रस्ताव गरेर चाहिँ 3 लाख रुपियाँ बजेट विद्यालयमा आमा कार्यक्रम भनेर चाहिँ राखेको छ। त्यो कार्यक्रम कार्यान्वयन गर्नको लागि कार्यविधि गाउँ कार्यपालिकाबाट स्वीकृत भएको छ र विद्यार्थीलाई दिने त्यो 10 रुपियाँ अतिरिक्त हाजिर भएको आधारमा दिने रकमबाट चाहिँ विद्यालयले स्थानीय स्तरमा उत्पादन हुने खाद्यान्न सामग्रीहरू प्रयोग गरेर विद्यार्थीलाई दिवा खाजा व्यवस्थापन गर्ने र आमा जोडिएको चाहिँ कसरी भनेदेखि त्यो दिवा खाजाको कार्यक्रम व्यवस्थापन गर्नको लागि चाहिँ विद्यालयलाई पैसा अभाव हुन्छ भन्ने हिसाबले पालिकाले आफै दिवा खाजा व्यवस्थापन गर्नको लागि चाहिने भाँडाकुँडा सामग्रीहरू खरिद गरेर त्यो विद्यालयलाई हस्तान्तरण गरियो र दैनिक रूपमा चाहिँ विद्यालयमा चाहिँ अध्ययन गर्ने बालबालिकाको चाहिँ आमाहरूलाई भेला गरेर चाहिँ विद्यालयले एउटा आमा समूह गठन गरेको छ। त्यो आमा समूह 5 जनाको बनाएको रहेछ। उहाँहरूले चाहिँ दैनिक रूपमा आज एकजना आमा आएर विद्यालयमा खाजा पकाउनुहुन्छ, भोलि अर्कैको पालो, उहाँहरूले आफ्नो उपस्थिति त्यहाँ हाजिरीको रूपमा राख्नुहुन्छ र दिवा खाजा पकाउने त्यो व्यवस्थापन गर्ने आमालाई चाहिँ उहाँ उपस्थित भएर पकाए बापत प्रतिदिन 300 रुपियाँका दरले पालिकाले उहाँहरूलाई त्यो श्रम शुल्क भनौँ, उहाँहरूलाई त्यो पकाए बापतको चाहिँ ज्याला पनि उपलब्ध गराउने गरी
तपाईँहरू छुट्टै गफ गर्नु न, उहाँको कुरो सुन्नु न, तपाईँहरू भरे गफ गर्नु न छुट्टै, उहाँको गफ सुन्नु पर्यो नि त।
त्यही 3 लाख रुपियाँबाट व्यवस्थापन गरेको छ। एउटा त्रैमासिकमा करिब 50,000 रुपियाँ जति पालिकाको चाहिँ त्यो विद्यालय व्यवस्थापन गर्नको लागि अतिरिक्त रकम जाँदो रहेछ। यसलाई विद्यालयमा आमा कार्यक्रमको रूपमा र पालिकाले यो वर्ष पाइलटिङको रूपमा नमुनाको रूपमा लिएको कार्यक्रमको रूपमा बुझिदिन मैले यहाँहरूलाई अनुरोध गरेँ।
यो सहकारीको कुरो यो 72 सालको घटना हो। म 74 सालमा निर्वाचित भएको हो। पटक पटक सर्वदलीय मिटिङ राखेर त्यो पैसा चाहिँ बाँड्ने भनेर सर्वदलीय मिटिङमै, वडाको मिटिङमा र अविनाशजी स्वयंले पनि त्यसमा सही गर्नुभएको छ, यो पैसा ल्याएर चाहिँ बाँडौँ भनेर। जब पैसा बाँड्ने मुखमा त्यो पैसा राष्ट्रिय वाणिज्य बैङ्कबाट एकीकृत रूपमा राष्ट्रिय सहकारी बैङ्कमा लगेर पैसा जम्मा गरियो। राष्ट्रिय वाणिज्य बैङ्कमा चालु खातामा रहेछ, चालु खातामा ब्याज नआउने, अलिकति ब्याज पनि जम्मा हुन्छ भनेर राष्ट्रिय सहकारी बैङ्कमा लगेर जम्मा गरियो। जब बाँड्ने बेला भयो अनि यहाँबाट हुर्र साथीहरू गएर मुद्दा हाल्नुहुन्छ उहाँ गएर, खबरदार त्यो पैसा बाँडिएला। अनि यहाँ विवाद के छ भने एक पक्ष भन्छ तत्कालीन सहकारीमा लागेको खर्च दिनुहोस् अनि मात्र यो पैसा बाँड्नुहोस् भन्छ। पैसा लिने मान्छे भन्छन् हामी त खर्च बेहोर्न सक्दैनौँ, हाम्रो पैसाबाट हामी कसरी खर्च गर्छौँ, त्यसो भए हाम्रो पनि खर्च भएको छ, हाम्रो पनि छुट्याउनुहोस् अनि बाँड्छौँ भन्छ। यो जिगज्यागले गर्दा अहिलेसम्म नबाँडिएको कुरा यो उहाँलाई पनि थाहा छ। मैले अझै यो मासलाई प्रष्ट रूपमा जानकारी गराएँ।
यो विषयमा म त रोकेँ।
अब
यो विषयमा चाहिँ दुईतिर दुईटै पक्षलाई राखेर यो बहस भएको चाहिँ मिटिङमा म छुइनँ है।
ल तपाईँ नआउनु होला, तपाईँले सही गरेको
सर्वदलीय मिटिङ, अरू मिटिङमा चाहिँ बानी भनेको 4 वर्ष अगाडि हो, त्यो मिटिङमा थिएँ होला, तर त्यस्तो चाहिँ छैन।
होइन। अहिले त कागज देखाउने हो भने पैसा लु बाँडौँ न त यसरी भनेर गरेको मिटिङमा तपाईँको सही देखा भन्नुहुन्छ नि, म अहिले त्यो खोजेर ल्याएर हो त्यही हो बाँडौँ भन्नेमा तपाईँले अख्तियारी ल यो पैसा बाँड्नुपर्छ भनेर दिइसकेपछि मैले त्यो खाले काम गर्ने हो, बाँड्ने व्यवस्था मिलाउने हो, बाँड्नको लागि सहयोग गर्ने हो, पैसा एकीकृत गर्ने हो।
बाँडौँ भन्नेमा छु, तर बाँडिएन क्या पैसा चाहिँ।
यो कागज खोज्न झन्डै झन्डै मलाई 4 वर्ष लाग्यो अगाडि यो कार्यकालमा। कोही लगाएर जनकपुर फ्याँकिदिनु भएको छ, कोही लगाएर सिन्धुली छ, कोही अडिटरको खातामा छ, कोही ललितपुर छ। अर्को ललितपुर हुनुभन्दा अगाडि एउटा काभ्रेको कुन उसमा पनि यो सहकारीको कागज पुगेर छ। सिन्धुलीमा भएको कागज हामी 1 वर्ष नपुगे भए उसले जलाइदिइसक्ने रहेछ। त्यो कागज जम्मा पार्दा पारेर 8-9 वर्षको अडिट गराएर गाउँपालिकाले स्वयं अडिट गर्ने अख्तियार दिएर अडिट गराएर पैसा अब बाँडौँ न त कसको कति रहेछ भन्ने पनि खुलिसक्यो। पहिला त्यो पनि थिएन, कसको नाममा कति रहेछ। यहाँ 1 लाख 1.5 लाखसम्म पैसा हुने छन्, 200देखि लिएर 1.5 लाखसम्म पैसा हुने सदस्य 600 जना सदस्य छन्। त्यो बाँडौँ भन्दा भएको यो हो। सबै फेरि चाँडै बाँड्ने प्रतिबद्धता त बाँडिन्छ पनि, बाँड्नु पनि पर्छ।
अब चाँडै बाँड्ने प्रतिबद्धता
धेरैले त्यो पैसा बाँडियोस् भन्ने आशा राख्नु भएको छ। मैले तपाईँलाई यो कुरा गराएँ।
यो खास गरी चाहिँ हामीलाई एनले नै के भन्छ भने प्रत्येक चौमासिकमा वडाले गर भन्दैन, गाउँपालिकाले चाहिँ अब यो सानो सुना गर भन्छ। त्यो भनेको वडा पनि त्यहीभित्र हो, 11 वडाको कार्यक्रम पनि त्यहीभित्र हुनाले यो योजना अघि भन्यो नि जस्तो सेवा प्रवाह बजेटका कुरा होइन, योजना मात्रै नभएर त्यो सेवा दैनिक यहाँबाट जाने सेवा पनि हो। त्यो ढोका 10 बजी खुल्छ, 5 बजी बन्द हुन्छ। त्यो भित्र त्यो अवधिमा गरेका दिएका सेवाहरू र हाम्रो अस्पतालको कुरा अघि नै अस्पतालको चाहिँ हाम्रो मदनजी उभिसक्नुभयो।
त्यहाँ दिने सेवा प्रवाहहरू, अन्य सार्वजनिक जस्तो हुलाकको सेवा छ, अन्य सेवा छ, के के गरी भइरहेछ भन्ने कुराको पनि यो जानकारी गराउनुपर्छ। चौमासी प्रत्येक चौमासीमा गर्ने कार्यक्रम हो। पहिलो मेरो 5 वर्ष कार्यकालमा दुईचोटि गरियो, जम्मा दुईचोटि। यो हाम्रो प्र्याक्टिस पनि कम भयो। यो पटक चाहिँ अलिक अगाडि नै गरौँ त भनेर हामीले चौमासीमा गर्न खोजेका थियौँ, भएन। त्यस कारण चाहिँ हामी चौमासी नभए 4 ठाउँमा चाहिँ गरौँ क्लस्टर वाइज भनेर अनि यो 4 ठाउँमा मिलाएको यो वर्ष। आगामी वर्षमा चाहिँ हामी निरन्तर चौमासीमा गर्ने प्रतिबद्धता व्यक्त गर्छौँ। यसमा वडा र पालिका भन्ने हुँदैन, प्रत्येक चौमासीमा हामीले भए गरेका कार्यक्रम गर्ने हुन् है त। यो अर्को नरेश दाईको पुरस्कारको कुरा साह्रै राम्रो कुरा गर्नुभयो दाइले। हामी नेपाली त्यतितिर पल्किया पनि छौँ, काहीँ पुरस्कार अनुदान नै पाइन्छ कि भन्ने कुरा पनि पल्किया छौँ। त्यो गर्नु भए अति राम्रो हुन्थ्यो, तर त्यही अनुदान लिनको लागि र पुरस्कार लिन लागेपछि मान्छे काम गर्छ, अर्को वर्ष चाहिँ कामै गर्दैन।
हजुर,
हाम्रो बानी पनि बिग्रिएको छ, त्यसलाई चाहिँ अलिक प्रोत्साहित गर्नुपर्ने अवस्था पनि छ।
भन्नु त।
ठिक छ, त्यो अब न्यायोचित व्यवहार गरौँला। र खेमा दाइले अघि उठाउनुभयो सामुदायिक विद्यालयमा पढाउने कुरा जुन अब हामीले सूचना पनि जारी गऱ्यौँ, त्यो चाहिँ निर्देशन गरेको होइन, हामीले अनुरोध गरे मात्रै हो।
यो त बेलबारी पऱ्यो, तिनपाटन गाउँपालिका। यो बेलबारी तिनपाटन गाउँपालिका पऱ्यो।
जस्तो मेरो छोराछोरी कहाँ पढाउने मेरो अधिकारको कुरा हो।
हजुर,
मैले सामुदायिक विद्यालयमा पढाउँछु कि बोडीमा पढाउने कि काठमाडौँ पढाउने कि सिन्धुली पढाउने मेरो अधिकारको कुरा हो।
होइन होइन।
त्यो व्यक्तिको अधिकारलाई चाहिँ हामीले के भने कुण्ठित गर्न मिल्दैन, निर्देशन गर्न मिल्दैन। मात्र हामीले के गर्छौँ भने तपाईँको अनुरोध गरेर हाम्रो सामुदायिक विद्यालयमा यत्र भवन बनेका छन्, यता तालिम प्राप्त शिक्षक छन्, यता लाइसेन्स प्राप्त शिक्षक छन्, राज्यको लगानी भएको छ, तपाईँले आफ्नै गाउँको विद्यालयमा पढाइदिनुहोस् भनेर अनुरोध गरेका हौँ। त्यही कुरालाई पत्रकारले सोद्धाखेरि मैले मेरो अनुरोध है, यो पालिकाको अपिल मात्रै हो, यो निर्देशन होइन भने पटकचोटि भन्दाखेरि पनि लेखिदियो। के अरे तपाईँको चाहिँ मिडियाले तपाईँको चाहिँ के लेखिदियो भन्दाखेरि त्यो निर्देशन गरेको छ भनेर लेखिदियो। तराई नगरपालिका निर्देशन गरेको थियो, सर्वोच्च के उच्चमा मुद्दा परेर त्यहाँ चाहिँ इसिआर जारी गर्यो। त्यसमा चाहिँ त्यो निर्देशन गरेको कुरा हाम्रो जिम्मा होइन, अनुरोध गरेका थियौँ। तर अनुरोध गर्दाखेरि कतिपय साथीहरू अब सामुदायिक विद्यालयमा आउनु भएको छ, त्यस कारणले गर्दा त्यो कुरा चाहिँ हो, यही कुरा राखेँ। र रामचन्द्रजीको कुरा अब सडक धेरै खनिएको छ, अब सत्य कुरा हो यो, हामी त्यतातिर लाग्यौँ। र हामी पनि के भने जस्तो मेरो घरको नजिकको बाटो खनियो भने त्यो विकास भयो भन्छौँ, तर 10 मिटर पर छ राम्रो बाटो बनाउँ भन्दाखेरि हामी मान्ने पक्षमा छैनौँ। त्यस कारणले पनि हामी जनप्रतिनिधि त्यति कुदेर यो चाहिँ दिगो विकास हुन नसकेको अवस्था छ। यो दुःखद कुरा छ। यो विषयलाई पनि हामीले
त्यही बाटो त्यति त्यो मितिमा
ए ल यो अघि भाइले मन त्यो निकटरको चाहिँ बाटोको थियो नि, त्यो बाटोको चाहिँ जस्तो 1.5 लाखको योजना रहेछ, त्यो घटी काम भएको बेला 76,097 भनेको 76,097 मात्रै आधी पैसा मात्रै भुक्तानी भएको छ है।
त्यो मिति पनि छ, मिति
त्यो मिति पनि 80/3/19 गते, असार 19 गते है, त्यो भुक्तानी भइसकेको रहेछ।
उहाँ हुनुहुन्छ।
त्यसको चाहिँ आधी पैसा मात्रै आएर छ यसमा, काम घटी भएको है, त्यो पैसा
हो, त्यो भएर होला।
त्यो पनि दोहोरी दोहोरी लगाएको।
पुगेन होइन, त्यो त्यसमा त्यो कुरा राखेँ। र अब यो चाहिँ तपाईँको चाहिँ कोरगाउँ जाने सडक किन बन्द भयो वडा अध्यक्षले भन्नुभएको थियो, त्यो चाहिँ तपाईँ मुद्दा पऱ्यो पारिपट्टिको बाटोमा मुद्दा पऱ्यो, जति काम भयो त्यति पैसा दियौँ हामीले, अनि ठेकै ब्रेक गरिदियौँ हामीले, त्यो अगाडि बढाउनु मिलेन। अख्तियार मुद्दा परेपछि हामीले जति काम भएको त्यति भुक्तानी दियौँ नापेर, त्यसै बाँकी पैसा हामीसँग रह्यो, तर त्यो पैसा फिर्ता गयो, त्यो काम चाहिँ भएन है।
त्यसैमा मेरो अलिकति प्रश्न, ट्र्याक परिवर्तन किन भएछ? त्यो कोरगाउँको ट्र्याक भएर अनि परिवर्तन भएर चाहिँ मुद्दा पर्यो भन्ने सुन्यो, निकै चर्चामा आयो
त्यो त समुदायकै आवश्यकता भएको हो होइन, ट्र्याक परिवर्तन होइन, त्यो त अख्तियारले हेरिसकेको कुराले मैले जवाफ दिनु धेरै परेन, अख्तियारले हेरिसक्यो किन भयो भएन भनेको उसले गरिसक्यो त्यो है। त्यसैले अरू कुरा रमेश भाइको कुरा चाहिँ, रमेश भन्दाको कुरा पनि छ, युवाहरूलाई राख्नु पर्ने त हो, सबै युवा विदेश सके, हाम्रै छोराछोरी अब विदेश जान सबै लागेका छन् र त्यो कुरा रोक्नु त पर्थ्यो। अब हामीले अलि रोक्न सकिन्छ कि भनेर धेरै कुरा त गर्न सक्दैन भनेर हामीले पहिलो कार्यकालमै तपाईँको चाहिँ केहीलाई सिलाइ कटाइ तालिम चाहिँ महिला दिदीबहिनीलाई, केहीलाई चाहिँ ड्राइभिङ तालिम चाहिँ युवाहरूलाई, अब त्यो सुन बनाउने कालीघर बनाउने पनि त्यो तालिम दियौँ हामीले बिजुली बनाउने धारा बनाउने पनि तालिम दियौँ। तर अहिले हामीले पालिकामा धारा बिग्रियो भनेर मान्छे खोज्दाखेरि पाइँदैन, अहिले पालिकामा बिजुली बिग्रियो भनेर खोज्दाखेरि पाइँदैन। युवा किनकि सधैँ काम पाएन, हामी चाहिँ तालिम त दियौँ तर सधैँ काम पाएन, जीविका चलेन भनेपछि हामीले तालिम दिएका मान्छे पनि बस्न सकेन। त्यो हिसाबले गर्दाखेरि चाहिँ के हो भने तपाईँको चाहिँ अहिले हामीले सधैँ काम पाए उनीहरू बस्थे, जीविका चल्थ्यो। त्यो हुनाले के युवाहरूलाई राख्न सक्ने अवस्था त के भने अब यो मुलुककै समस्या हो, यो हाम्रो पालिका मात्रै होइन मुलुकको समस्या छ, यसलाई दीर्घकालीन रूपमा राज्यले सोच्ला, हामी यो कुरा पुर्याउँछौँ। र अरू कुरा आयो यहाँ एमआरजीले भर्खरै पन्ध्रेको चाहिँ पुलको चाहिँ झोलुङ्गे पुल बनायो, वारिपारी बाटो छैन, त्यो विषयमा म त्यो पुल पनि गएको पनि छैन, अलिकति समस्या कतातिर हो, त्यसलाई बाटोको लागि चाहिँ अलिकति हामी आगामी बजेटमा सम्बोधन गर्नलाई यहाँले भन्नु होला। अब यो असारमा बजेट बन्छ, वडा अध्यक्ष यहीँ हुनुहुन्छ, त्यो पैसालाई चाहिँ कति बाटो खन्न लाग्छ त्यो पैसा राखेर हामी बाटो खनौँ।
किनकि पुल भयो बाटो भएन भने त्यो दुरुपयोग भयो होइन, त्यसलाई गरौँला। र अर्को कुरा तपाईँको चाहिँ भीमन सुली भन्ज्याङ बाटो एकचोटि गौरवको आयोजना बाटो भन्ने थियो। अब मैले भन्नै पर्छ यो सरकारको त रातमा अब आज एउटा सरकार छ, भोलि बिहान एउटा सरकार हुने भयो नेपालमा, यो कुनै टुङ्गै नहुने भयो। त्यो बेला नेकपाको सरकार हुँदाखेरि जो ओली अब प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला राष्ट्रिय गौरवको आयोजना मध्येमा यो योजना राखेको थियो। त्यो बेला 2 करोड 3 करोड पैसा पनि पर्यो र सुली भनेदेखि ठेक्का लाग्यो, ठेक्का लगाएर खन्दै आउँदाखेरि यहाँ अलिकति यहाँ पनि आइपुग्यो, खन्नलाई आइपुगेको थियो। त्यो बाटो अहिले कसको गौरवको भयो, अहिले हरायो। अब त्यो हामीसँग आइपुगेन। अब राष्ट्रिय बजेट हो, राष्ट्रिय बजेट नपरेपछि बाटो छाया परेको छ। यो हजुर रकम पनि भएछ, यहाँ थाहा छ यो कुरो बाटो छाया परेको छ अहिले। यो केन्द्रीय बाटो हो, केन्द्रले हेर्ने भएपछि हामीले हाम्रो त बजेट पनि हुँदैन त्यति हामीले भन्नेसम्म हो, अहिलेसम्म हेर्छौँ। अब आगामी वर्ष पार्नलाई ज्यूलाई अलिक पहल गर्नु होला। एउटा भीमन सुली भन्ज्याङ। अर्को डाँडापाखामा चाहिँ साँच्चीकै अब पहुँच पुगेन विकासको, त्यहाँका मान्छेले सुविधा पाएन, यथार्थ हो यो चाहिँ। जो सदरमा वरिपरि छ, जो वडा कार्यालय वरिपरि छ, उसले अब थपी थपी सुविधा लिएको छ, घरमा बाटो पुगेको छ, खानेपानी पुगेको छ, पाइप पुगेको छ होइन, अनि अनुदान पनि लिएको छ। तर जो डाँडा पाखामा बस्ने मान्छे हुन्छ, जो दुखी गरिब, उसले मोबाइल चलाउन पनि जान्दैन, यही आज पनि सूचना उसले पनि पाएन होला। डाँडाको मान्छेले उसको कुरा राख्नु त आउँथ्यो होला नि त, तर उसले यो सूचना पनि पाएन भनेपछि अब यो गरिब निमुखालाई न्याय दिने कुरा चाहिँ अब कसरी हो? अब यो कुरा सबैलाई लाग्नु पर्यो। तर के भने अन्याय चाहिँ भएको छ। जो डाँडामा बस्छ, जो चाहिँ भित्तामा बस्छ, जो गरिब छ, जो निमुखा छ, जो दलित छ, जो गरिब छ।
जुन निःशुल्क औषधिहरू हुन्छ त्यो सम्पूर्ण औषधि हामी पठाएका छौँ। अहिलेसम्म यो आर्थिक वर्षमा कुनै किसिमको निःशुल्क औषधि कमी भएको छैन। र अहिले भर्खरै मैले मदन सरलाई अनुरोध गरेँ कि सर यो निःशुल्क औषधि कुनै कमी छ भन्दाखेरि उहाँले सर पठाउँदा पठाउनु भयो, एउटा औषधि थोरै मात्रामा आयो भनेर भन्नुभयो। अहिले भर्खरै मलाई बसिराख्दाखेरि कुरा गरेँ। र अर्को कुरा जुन पैसा पठाउनु पर्ने सम्बन्धमा तिनपाटन गाउँपालिकाले जम्मा 1 लाख रकम प्रशासनिक खर्च भएर हामीले तिनपाटन गाउँपालिकाबाट पठाएका छौँ बेलघारी पिएससीको लागि र यो आर्थिक वर्षमा। अनि होइन, त्योभन्दा अगाडि मलाई थाहा भएन नि त, म थिएन, त्योभन्दा अगाडि मलाई थाहा भएन, अनि त्यसपछि बिचमा थाहा भएन। अनि अर्को कुरा के भयो भने सर, यो बेलघारीको उसमा हिजो पनि प्रश्न उठेको थियो 5 नम्बरमा। के प्रश्न उठेको थियो भने त्यो पनि हजुरहरूलाई जानकारी गराइदिउँ। बेलघारी प्राथमिक स्वास्थ्य केन्द्रमा दुईटा टाका लगाएको 1100 रकम लियो, पैसा लियो भन्ने कुरा 5 नम्बरमा मझुवा दोभानमा हिजो प्रश्न उठेको थियो। म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। अनि त्यसको लागि पनि मैले म जवाब दिएको थिएँ हिजो। म जो प्रश्नकर्ता हुनुहुन्छ त्यो 1 नम्बरमै आउनु, भोलि आएरै हजुरहरूले प्रश्न सोध्नु र संस्थाबाट जवाब दिनुहुन्छ, त्यसको लागि किन लियो। र विशुद्ध हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भने तिनपाटन गाउँपालिकाभरिमा कुनै पनि मेडिकल, जतिवटा मेडिकल छ त्यो कुनै सूचीकृत छैन, रजिस्टर्ड मेडिकल कुनै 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 छैन र कुनैमा फार्मेसी नभएको कारणले गर्दाखेरि मेडिकल खोल्न पाइँदैन, नम्बर 1। नम्बर 2, उहाँहरू अफिस टाइम, अनि त्यो पनि आएको थियो हिजो, अफिस टाइममा आफ्नो संस्था छोडेर उहाँहरू के भन्छ भने आफ्नो क्लिनिकमा चाहे आफ्नो मेडिकलमा आउनुहुन्छ भन्ने कुरा पनि आएको थियो त्यहाँ, र त्यो पनि पाइने छैन, त्यो पनि कुनै शब्द पाइँदैन। आफ्नो स्वास्थ्य संस्थामा भएको समयभित्र 10 बजेदेखि 5 बजीसम्म अनिवार्य रूपमा बस्नुपर्ने हुन्छ। अर्को के भएको थियो भने जनगुनासो रे ती हिजो नै 5 नम्बरबाट आएको थियो कि उहाँहरूले हाम्रो सरहरूलाई आरोप आएको थियो, के आएको थियो भने हाम्रो मदन सर र मोहन सरको लागि कि उहाँहरूले के गर्नुहुन्छ भने सरकारी औषधि हुँदाहुँदै पनि हामीलाई मेडिकलको औषधि दिनुहुन्छ, चलाउनुहुन्छ भन्ने कुरा पनि आएको थियो। त्यो सम्बन्धमा हाम्रो मदन सरहरूले नै भन्नुहुन्छ। अनि अर्को मैले के भन्न चाहेँ भने बिमा सम्बन्धमा अहिलेसम्म सम्पूर्ण लेखाजोखा बिमाको औषधि छैन, पाउँदैन भन्ने कुरा के हुन्छ भने बिमामा भएको औषधि, लिस्टमा भएको औषधि उहाँहरूले उपलब्ध गराउनुहुन्छ र त्यसको सम्पूर्ण हिसाब संस्थासँग छ, हामीसँग छैन। गाउँपालिकालाई अहिलेसम्म बुझाउनु पनि भएको छैन, उहाँले लेखा परीक्षणको प्रतिवेदन पठाउनु पनि भएको छैन र अहिलेसम्म सबै आम्दानी खर्चको कुरा हाम्रो व्यवस्थापन समितिको आदरणीय अध्यक्षज्यूलाई थाहा हुन्छ कि हाम्रो यहाँको सदस्य सचिवज्यूलाई थाहा हुन्छ।